काठमाडौँ गएछस् कहिले? फ्रीमा दिशा त गर्न पाउन, तँलाई फ्रीमा भिसा। अनि विदेश चाहिँ केमा जान्छस् नि? नेपाली यातायात चढेर जान्छस्? टुल बक्स त्यो के अरे लाइटको त्यो बक्स लिएर तार यसरी हातमा बेरिरहेको थियो, करेन्ट लाग्यो उनलाई।
ओहो।
यो थ्री फेजको करेन्ट लाग्यो, करेन्ट लाग्यो। मैले एक करेन्ट लाग्यो हरिलाई भनेर कराएँ, हामी फर्केर हेऱ्यौँ, हरिलाई करेन्ट लगाएर अब त्यो गोरे मान्छे निलो भएर कालो भएर छाद्यो, छादेर ढल्यो। अनमोलले 50 लाख माग्दा मैले भने नि त, अनमोललाई 50 लाख दिँदाखेरि 1 करोड मेकिङमै फाइदा हुन्छ भने why not, म त 70 पनि दिन्छु, लोभ गर्दिनँ म, बरु 10-20 लाखहरू थपिदिन्छु भाइ, मलाई एकमुष्ट डेट दियो, बरु दुईवटा तिनवटा फिल्म साइन गरेर मलाई भन्छु नि त होइन। तिम्रो एन्टीसँग सुतेको छु र मलाई अङ्कल भन्नलाई। छक्का पन्जा वान मैले खेलेको छु, दिपकजी दिपाजीहरूसँग मेरो राम्रो सम्बन्ध छ। उहाँहरूले भन्नु मिन्स 18 लाख 17 करोड के अरे 17 करोड 18 करोड कमायो, 11-13 करोड कमायो छक्का पन्जा वानले भने हिसाब गरेर उहाँहरूको हातमा आउँदाखेरि 2 करोड चान्चुन बाहेक आएको छैन। यो के हो त? बाँकी पैसा खोइ त?
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा म आशिष फेरि पनि उपस्थित भइसकेको छु एउटा अन्तर्वार्ता लिएर। हामी धेरै लामो समयको अन्तरालपछि तपाईँहरूमा आज आएका छौँ र बिचमा अलिकति लकडाउनको समस्या, कोरोना भाइरसको समस्याले गर्दा पनि हामीले हाम्रो पुरानो जुन अभियानका हिसाबमा हामीले पुरानो हाम्रो कलाकारहरूलाई जुन हिसाबले हामीले तपाईँहरूमा आज उपस्थित गराउने गरेका थियौँ त्यो अलिकति चाहिँ चेन ब्रेक भयो र हामीले तपाईँहरूलाई चाहिँ हाम्रो पुरानो कलाकारहरूलाई निरन्तर रूपमा चाहिँ उपस्थित गराउन सकेनौँ। यद्यपि हामी लामो समयपछि फेरि त्यही कुरालाई जोडेर हामी फेरि पनि दर्पण मिडियामा उपस्थित भएका छौँ र तपाईँलाई थाहा छँदैछ, नयाँलाई माया पुरानोलाई सम्मान, यही हो हाम्रो अभियानका साथ हामी अगाडि बढिरहेको छौँ। र अबको समयदेखि चाहिँ हामी कुनै पनि हिसाबले समयलाई अलिकति व्यवस्थापन गरेर अलिकति सुरक्षा अपनाएर यो कोरोना भाइरसमा पनि हामी इन्टरभ्यूहरू तपाईँहरूलाई दिने कोसिस गर्नेछौँ। र अहिलेको इन्टरभ्यू पनि हामी एकदमै विशेष गरी मैले मास्क त लगाएको छैन किनभने हामी एकदमै सुरक्षित तरिकाले इन्टरभ्यू लिइरहेछौँ, सुरक्षा अपनाएर, त्यसैले त्यो अनुसारले हामीले आज गर्दैछौँ। र आजको इन्टरभ्यू अलिकति विशेष रहन्छ किनभने एउटा यस्तो व्यक्ति आज मसँग इन्टरभ्यूको लागि जोडिनु भएको छ जसको परिचय खोल्नको लागि सायद मैले अलिक धेरै शब्दहरू डिक्सनरीमा पल्टाउनु पर्ने हुन्छ होला, किनभने उहाँको परिचय एक हिसाबले मात्रै खुल्दैन, किनभने उहाँ बहुआयामिक कलाको धनी भन्नु रुचाउँछु म चाहिँ, र फिल्म इन्डस्ट्रीको एउटा यस्तो व्यक्ति जसले फिल्म इन्डस्ट्रीलाई एकदमै नजिकबाट चिन्नु भएको छ र फिल्म इन्डस्ट्रीको दुःख सुखलाई नजिकबाट भोग्नु भएको छ। करिब 3 दशक लामो यात्रा उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा बितिसकेको छ। अलिकति परिचय खोल्दै गर्दा उहाँको बारेमा भन्ने हो भने उहाँ एउटा कुशल डिरेक्टर भनौँ, असिस्टेन्ट डिरेक्टर भनौँ, प्रोड्युसर भनौँ, स्क्रिप्ट राइटर भनौँ, उहाँको धेरै हिसाबले परिचय खुल्ने भएको कारणले गर्दा अब उहाँलाई कुन हिसाबले हामीले चिनाउन सजिलो होला भनेर म उहाँसँग नै प्रश्न राख्नेछु। सो हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ होला, आज हामीसँग हुनुहुन्छ शिशिर राणा। र मैले अघि नै भनिसकेँ उहाँको परिचय मैले विभिन्न तरिकाले तपाईँलाई भनेँ, तर अब त्यो परिचयको विषयमा चाहिँ म उहाँसँगै सोध्नेछु कि मैले उहाँलाई कुन रूपले चाहिँ चिनाउँदाखेरि अलिकति दर्शकहरूलाई बुझ्न सजिलो होला भनेर। सो हामीसँग हुनुहुन्छ शिशिर राणा, आउनुहोस्, उहाँलाई स्वागतहरू। दाइलाई स्वागत छ दर्पण मिडियामा।
नमस्कार, thank you, एकदम ठिक छ।
आराम हुनुहुन्छ? पहिलो कुरा त दाइ हामी अलिकति लकडाउनमा छौँ है, र एकदम सुरक्षा अपनाएर हामी इन्टरभ्यू गरिरहेछौँ होइन, र लकडाउनको समय, कोरोनाको डर, फेरि दोस्रो भेरिएन्ट होइन, धेरै नै मान्छेहरू अहिलेको चाहिँ मरेको अवस्था छ होइन। सो कस्तो भइरहेको छ दाइ लकडाउन? अलिकति म त्यहाँबाट अलिकति दाइले सोध्नु चाहेँ।
अब यो सोच्नै नसक्ने कुरा भयो होइन, हामीलाई मात्रै भएन, यो संसारभर भएको। पोहोर साल जुन पहिलो लटको भयो त्यो बेलामा त अब मान्छेले त्यति सोचेको थिएन कस्तो भन्ने, लकडाउन भयो, घर बस्दा बस्दै अब त सायद बानी पनि परिसक्यो होला मान्छेहरूलाई घर बस्ने होइन। तर यसले एउटा के सिकायो भने मिन्स अब हामी त हाम्रो क्षेत्र कस्तो छ भने चलचित्र क्षेत्र सुटिङ भन हरेक दिन रमाइलो पिकनिक जस्तो होइन। अनि हामी चाहिँ जति पनि यो चलचित्र क्षेत्रमा लाग्ने जति पनि सबैजना producer, director, writer, actor, technician सबैलाई चाहिँ कस्तो भने एउटा रस के एउटा हुन्छ नि, ऊ लाग्छ कि यो फिल्म लाइनको एउटा त्यस्तो रमाइलो हुन्छ कि एभ्रिडे पिकनिक जस्तो। अनि घर परिवार भन्दा पनि सुटिङ सुटिङ काम काम हुन्छ, रमाइलै काममा हुन्छ होइन।
अनि पहिला हाम्रो पुरानो डाइरेक्टर साहबहरू, म नाम लिन चाहन्छु, नारायणपुरी डाइरेक्टर साहब, त्यो बेला एकदम बिजी, हामीसँगै काम गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो छोराछोरी कत्रो भयो भनेर सोद्धाखेरि अरूले चाहिँ यत्रो यत्रो भन्थे, हामी चाहिँ यत्रो यत्रो, किनभने बिहान घरबाट जाँदा बच्चा सुतिरहेको हुन्छ, राति पुग्दा बच्चा फेरि सुतिरहेको हुन्छ, अनि यत्रो भयो यत्रो भयो भन्नुपर्छ भन्नुहुन्थ्यो होइन। अनि त्यो मिस भइरहेको थियो घरको कुरा। तर यो लकडाउनले चाहिँ मान्छेलाई फ्यामिलीसँग बस्ने त्यो वातावरण दिलाइदियो।
राम्रो वातावरण।
हरेक कुराको नेगेटिभ मात्र होइन, पोजिटिभ पनि हुन्छ। सायद मेरो कुरासँग चलचित्र क्षेत्रसँग सम्बन्धित हाम्रो टेक्निसियन, डाइरेक्टर, प्रड्युसर, एक्टरहरूले बुझ्नुहुन्छ होला होइन। हामीले घर मिस हुँदैन थियो, अब काममै काममै रमाइलो हुन्थ्यो, त्यो सोचमै आएको थिएन। तर लकडाउनमा घर बस्न पर्दा, परिवारहरूसँग बस्न पर्दा, खाना बनाउन सिकेँ कतिले गर्दा चाहिँ त्यो एउटा हामीले मिस गरिरहेको चिज हामीले फेरि पायौँ होइन। अनि त्यही हो। तर अब यो राम्रो त होइन, किनभने रोग आएको मान्छेहरूको ज्यान गयो। तर पनि अब घरमै बसेर मिन्स गभर्मेन्टले रिक्वेस्ट गरे अनुसार डिस्टेन्समा गरेर सुरक्षित बस्नु राम्रो हो, किनभने ज्यान नै ठुलो कुरा हो। फेरि यो रोग भनेको कस्तो भयो भने आफूलाई लाग आफू बाँच्ने भन्दा पनि आफू थ्रु अरूलाई लाग्ने त्यो डर छ नि त, फैलाउने, त्यो हिसाबले पनि सुरक्षित भएर घर बस्नु राम्रो हो।
एकदम दाइलाई मैले स्टार्टिङमा अलिकति दाइको हालखबर बुझेँ मैले, किनभने दाइको स्वास्थ्य अहिलेको अवस्था के छ, किनभने कतिको दाइ सुरक्षित हुनुहुन्छ भन्ने हिसाबले मैले उहाँसँग उहाँको जानकारी लिएँ। अब म हाम्रो अलिकति नियमित हिसाबले म चाहिँ कार्यक्रम सुरु गर्छु र मैले अघि नै पनि भनिसकेको छु, हाम्रो अभियानै छ नयाँलाई माया र पुरानोलाई सम्मान, र यही हो हाम्रो दर्पण मिडियाको अभियान भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। र यसमा चाहिँ हामीले जति पनि हाम्रो पुरानो कलाकार हुनुहुन्छ जसले लामो समय नेपाली फिल्म इन्डस्ट्रीमा बिताउनु भएको छ, उहाँहरूलाई हामी हाम्रो दर्पण मिडियाको तर्फबाट चाहिँ उहाँलाई एउटा मायाको चिनो, एउटा टोकन अफ लभ भन्न चाहन्छु म उहाँलाई, सम्मान स्वरूप चाहिँ हामीले दिने गरेका छौँ। र म दाइको स्ट्रगल, दाइको चाहिँ समय जुन दाइले 3 दशक लामो नेपाली फिल्म इन्डस्ट्रीमा बिताइसक्नु भएको छ, त्यसैलाई सम्मान गर्दै म दर्पण मिडियाको तर्फबाट चाहिँ एउटा टोकन अफ लभ उहाँलाई म दिन चाहन्छु। दाइ, यो दाइले हाम्रो इन्टरभ्यूहरू कतिको हेर्नु भएको छ होइन, हामीले धेरै पुरानो व्यक्तिहरूलाई चाहिँ त्यो सम्मान गरेको छौँ। दाइलाई पनि म यो सम्मान चाहिँ एउटा चाहिँ हाम्रो तर्फबाट चाहिँ म यो दिन चाहन्छु दाइ।
हस् हस्, धन्यवाद दर्पण मिडियालाई, आशिष भाइलाई अनि हाम्रो क्यामेरा पर्सन बहिनीलाई। हस्, thank you.
अब हामी चाहिँ एकदमै फर्मल तरिकाले गफ सुरु गर्छौँ होइन।
हजुर,
अब अलिकति मैले अघि नै तपाईँको इन्ट्रोडक्सन दिने बेलामा म आफू पनि कन्फ्युज भएँ, किन भन्नुहुन्छ भने तपाईँको बारेमा चाहिँ धेरै कुराहरू छ क्या दाइ होइन।
के भयो?
जस्तो तपाईँ आफूमा एउटा कुशल कलाकार पनि हुनुहुन्छ, फेरि एकदमै राम्रो कलाकार, धेरै फिल्महरूमा तपाईँले चाहिँ एक्ट गर्नुभएको छ होइन। पोइ पऱ्यो काले, तिमीसँग त फिल्म बनाइसक्नु भएको छ, डिरेक्सन पनि गरिसक्नु भएको छ होइन। र त्योभन्दा अगाडिको वीरविक्रमदेखि लिएर थुप्रै फिल्महरूमा तपाईँलाई चाहिँ एउटा एकदमै रमाइलो क्यारेक्टरमा देखिन पाइएको छ। अर्को कुरा धेरैलाई कतिको नोटिस भएको छ, मलाई पनि याद छ दाइ धेरै पुरानो मान्छे, म पनि सानो सानो हुँदा दाइको एडहरू म हेरेर हुर्केको मान्छे हो होइन। नेपाली टेलिभिजनमा जति पनि विज्ञापनहरू आउँथ्यो, चाहे मायसको कुरा गरौँ, चाहे थुप्रै अरू विज्ञापनहरू, थुप्रैमा तपाईँको चाहिँ त्यहाँ फेस देखिन्थ्यो होइन, तपाईँको एक्ट देखिन्थ्यो। तर अहिले आएर थाहा हुँदैछ कि त्यो विज्ञापनहरू बनाउने मान्छे त तपाईँ हुनुहुँदो रहेछ भनेर होइन। सो धेरैलाई त्यो कुराहरू पनि थाहा छैन होइन। र यो सबै कुराहरूलाई जोडेर चाहिँ म चाहिँ अलिकति अल्पलमा परेँ दाइ। दाइलाई चाहिँ म के हिसाबले चाहिँ परिचय दिँदाखेरि चाहिँ अलिकति बेस्ट होला दाइ?
मलाई चलचित्रकर्मी होइन, सजिलो भाषामा म हुन त सुरुमा मलाई बच्चैदेखि रहर थियो लेख्ने।
सजिलो भाषामा दाइ।
म आफ्नो स्कुल पढ्दाखेरि स्कुल म्यागजिनहरूमा आफ्नो कथा आर्टिकलहरू अनि स्कुलमा ड्रामाहरू लेख्ने, आफू पनि अभिनय गर्ने, डान्समा त म एक क्लासदेखि नर्सरी केजीदेखि नै स्टेजमा गर्थेँ स्कुलहरूमा होइन, रहर थियो। अनि त्यसको चाहिँ श्रेय कसलाई जान्छ भने मेरो यता मेरो मुवापट्टिको हजुरबुवा शाह, रवि शाह कलाकार, उहाँको चाहिँ त्यो बेलामा अब चलचित्रहरू कम बन्थ्यो, नाचघरमा नाटकहरू हुन्थ्यो, रवि बुवा त्यहाँको कलाकार हुनुहुन्थ्यो। अनि हामी सानो हुँदाखेरि त्यहाँ नाटकहरू हेर्न जान्थ्यौँ, मुना मदन अनि कमेडी नाटकहरू बनिदिनुहोस् न त, त्यो थुप्रै। अनि त्यो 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 हिसाबले म त्यहाँ आकर्षित चाहिँ त्यसरी भएँ म, किनभने मेरो मामीको काका हुनुहुन्थ्यो रवि शाह, अनि उहाँले मलाई माया पनि गर्ने, अनि मलाई इन्ट्रेस्ट छ भन्ने थाहा थियो स्कुलहरूमा यसले गर्छ भनेर। अनि म अब फ्यामिली गेट टुगेदरमा पनि नाचगान गर्ने, ड्रामाहरू स्किटहरू बनाएर गर्ने, रमाइलो गर्ने गर्थेँ। अनि त्यो हिसाबले म यता आकर्षित भएँ। अनि त्यहाँबाट म पुलिस स्कुलबाट एसएलसी दिएँ मैले 44 साल एसएलसी दिएपछि अनि 6 महिनाको बिदामा चाहिँ पोखरा गएँ म। पोखरामा मेरो माइलो बुवा डाक्टर कुमार शमशेर राणा, माइलो बुवा माइलो मुवाहरू सबजना थिएँ। अनि बिदामा पोखरा जाने भनेर गएको थिएँ।
अनि त्यो बेलामा फेरि भेटौँलाको सुटिङ पोखरामै भइरहेको थियो। अनि रवि बुवा त्यसको कलाकार, अनि रवि बुवाले चाहिँ अब छुट्टीमा यहाँ घरमा त्यतिकै बस्नुभन्दा सुटिङमा आइज, सुटिङ किन तँलाई इन्ट्रेस्ट छ यो फिल्डप्रति, कसरी सुटिङ हुन्छ के हुन्छ, किन म त त्यो बेलासम्म त्यसरी इन्भल्भ हो। सुटिङ हेर्न चाहिँ पुग्थेँ म, कान्छीको सुटिङ हेर्न गएको थिएँ, महान भन्ने हिन्दी चलचित्रको सुटिङ हेर्न गएको थिएँ, सुटिङ हेर्न चाहिँ गएको थिएँ, तर एउटा त्यो सधैँ रेगुलर भनौँ अनअफिसियल्ली म फेरि भेटौँलाकोमा गएँ। अनि त्यो बेलामा के थियो भने हामी पुलिस स्कुल पढ्दाखेरि 10मा एसएलसी दिनु अगाडि टिभी हामीलाई फ्राइडे फ्राइडे हेर्ने दिन्थ्यो, हेर्न दिन्थ्यो। अनि एनटिभीमा त्यो बेलामा मेगाउलको एडमा हाम्रो मनिषा कोइराला उहाँको एडमा उहाँ आउनुभएको थियो। अनि सबले चाहिँ राम्री मान्छेको हुन्छ नि त्यो बेलामा भर्खर 10को 15-16 वर्षको बच्चाहरू, अनि केटीको सबले होइन को रहेछ भने हल्ला थियो, कोहीले बिपी कोइरालाको नातिनी भन्थ्यो, कोहीले को भन्थ्यो, एडमा त कास्टिङ हुँदा नि त थाहा थिएन। अनि मैले चाहिँ साथीभाइहरूलाई के भनेको थिएँ भने पक्कै यो 6 महिनाको बिदाभरि को हो उहाँ, उहाँसँग दोस्ती गरेर फोटो खिचेर तिमीहरूलाई देखाउँछु भनेको थिएँ। अनि ठ्याक्क अब त्यो आफूले भनेको पोखरामा फेरि भेटौँलामा मनिषा कोइराला उहाँ हिरोइन होइन, अनि रवि बुवाले लगेर चिनाउनु भयो, चिनपर्ची भयो। अनि त्यो फिल्मको टेक्निकल डाइरेक्टर राजविक्रम शाह हुनुहुन्थ्यो, अनि हाम्रो प्रकाश अधिकारी दाई हिरो, अनि जैनेन्द्र चन्द अर्को कलाकार होइन। अनि सुटिङमा चाहिँ म रेगुलर दिनका दिन जान्थेँ। अनि मैले थाहा पाएँ त्यो बेलामा। अनि पहिलो दिन सुटिङमा गएर प्याकअप भएर फर्केपछि म मनिषा कोइराला दिजु भन्छु, म उहाँसँगै बसेको थिएँ। उहाँले त्यसपछि त्यो मलाई थाहा थिएन यो परेला पनि नक्कली हुन्छ, नङ पनि नक्कली हुन्छ भन्ने थाहा थिएन। उहाँले टुइँ टुइँ फुकाल्दा म तर्स्या पनि थिएँ होइन, अब यो थाहा थिएन नि त, पछि थाहा भयो। अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो मेरो। अनि त्यसपछि म एसएलसी पास भएँ। अनि आर्मी कलेजमा म 11-12 त्यहाँबाट गरेँ, +2। अनि +2 सकिएपछि चाहिँ अनि ठ्याक्कै 46 साल आन्दोलन नै भयो। आन्दोलन भयो 47 48 साल, 47 कि 48 सालमा चोखो माया भन्ने फिल्म मेरै आफ्नो ठुलबुवाहरू आफन्तहरू रवि बुवाको पनि इन्भल्भमेन्ट, राजविक्रम शाह उहाँ फेरि भेटौँलामा टेक्निकल डाइरेक्टर हुनुहुन्थ्यो, चोखो मायामा चाहिँ एज अ डाइरेक्टर उहाँ। अनि त्यो फिल्ममा काम गर्ने भनेर अनि मेरो एकजना आफन्त उत्सव बहादुर शाही उहाँ र मलाई चाहिँ दुईवटा नायक बनाएर अनि एउटा हिरोइन लिएर गर्ने भनेर हामीलाई ट्रेन स्ट्रेन गराइयो। पछि चाहिँ डाइरेक्टर साहबले के भन्नुभयो भने उसको पनि एज अ डाइरेक्टर पहिलो नाम चलेकै हिरो हिरोइन राखौँ, यिनीहरूलाई असिस्टेन्ट डाइरेक्टर बनाऊँ, यिनीहरूले काम सिक्छन्, ट्रेन भएको छैन, अनि नेक्स्ट प्रोजेक्टमा यिनीहरूलाई लिएर गरौँला भन्ने कुरा सल्लाह भयो। अनि हुन्छ भनेर अनि म चाहिँ कन्टिन्युटी लेख्ने अनि उत्सव राजा चाहिँ क्ल्याप हान्ने, अनि त्यसरी हाम्रो चाहिँ अनि चोखो मायामा भयो। अनि सरोज दाईले चोखो मायामा गरेको क्यारेक्टर प्रभात भन्ने क्यारेक्टर अहिले पनि याद छ मलाई, किन मैले स्क्रिप्ट कन्ठ पारेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यो क्यारेक्टर मैले गर्नेवाला थिएँ।
हजुर
पछि चाहिँ अनि म चाहिँ क्यामेरा पछाडि बसेर कन्टिन्युटी लेख्दै डायलग बोल्थेँ, सरोज दाई चाहिँ क्यामेरा अगाडि बसेर डायलग बोल्थेँ।
हजुर हजुर हजुर
तर त्यसमा मैले छोडिनँ, मैले त्यहाँ झगडा गरेर भयो नि एउटा गानामा र एक दुईवटा सिन गरेँ, अभिनय होइन गरेँ।
हजुर
तर आफैलाई पछि पर्दा भने किनभने ट्रेन्ड थिएन नि त। अब अहिले पो अहिलेको जेनेरेसनहरू लक्की हुनुहुन्छ, अहिलेको भाइ बहिनीहरू होइन, अहिले ट्रेनिङ गर्नलाई हरेक कुराको अहिले मोबाइलमा थिचेरै थाहा हुन्छ होइन।
हो हो हो
स्कुलहरू पनि खोल्यो अहिले यही सम्बन्धी।
हो
हाम्रो पालिमा त अभिनय सिक्न भने कि इन्डिया जानु पर्थ्यो कि बाहिर जानु पर्थ्यो होइन, अनि हाम्रो देशमा थिएन।
हो
तर अहिलेको जेनेरेसनमा नि हामीले अब त्यो सिक्ने मौका थिएन नि त, पाएन।
हो
अनि अब अहिलेको जेनेरेसनहरू लक्की हुनुहुन्छ, छ अहिले हिँडै होइन।
हो
अनि त्यसरी नै अनि त्यहाँबाट म अभिनय अनि हेरेँ, आफै खेलेको चोखोमायाको डबिङ गरेँ, हेरेँ, हेर्दा आफैलाई लाज लाग्यो, ओहो यो एक्टिङ भनेको मेरो बसकी बात होइन, यो मेरो होइन, हुँदैन भनेर बरु असिस्टेन्ट डाइरेक्सन या प्रोडक्सन असिस्टेन्ट डाइरेक्सन भन्यो।
हजुर हजुर
अनि असिस्टेन्ट डाइरेक्सनमा पनि के भयो भने चोखो मायाको गर्दाखेरि राजविक्रम शाह जो डाइरेक्टर उहाँ अझै हुनुहुन्छ, उहाँ चाहिँ असाध्यै कडा, बम्बईबाट आउनुभयो उहाँ, गढवाली भाषाको फिल्म हिन्दी फिल्महरूमा काम गरेर आउनुभयो।
हजुर
अनि एकदम त्यो बेलामा डाइरेक्टर भनेपछि हुन पनि अचम्म थियो कि त्यो बेला पछिसम्म पनि डाइरेक्टर सेटमा आयो भनेपछि एक सबै कलाकारदेखि लिएर टेक्निसियन चिक्क बोल्दा पनि बोल्दैन थियो होइन।
हो हो एकदमै एकदमै स्ट्रिक्ट हो हो एकदम हो।
अनि प्रकाश थापा डाइरेक्टर साहबसँग नि काम गर्ने, उहाँकै डाइरेक्सनमा त मैले पाइनँ, उहाँको छोराले गर्नुभएको मलाई माफ गरिदियो भन्ने फिल्ममा म प्रोडक्सन थिएँ। अनि प्रकाश थापा डाइरेक्टर साहब चाहिँ डेली आउनुहुन्थ्यो सेटमा, विजय दाई डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यो फिल्ममा देखेँ मिन्स त्यो थियो कि होइन। अब अहिले त
ग्राउन्ड लेभलबाट आउनुभयो तपाईँ होइन, ग्राउन्ड लेभलको सबै कुराहरू सिक्दै आउनुभयो नि त हजुरले होइन, त्यो कुराहरू।
म त्यहाँबाट अनि त्यसपछि डाइरेक्सनमा पनि अनि डाइरेक्टर एकदम कडा, गाली खाने असिस्टेन्टहरूले त झन् होइन, अब नाम चलेको आर्टिस्टले बिगाऱ्यो भने आर्टिस्टलाई गाली गर्न भएन, असिस्टेन्टलाई गाली गर्ने, यो डाइरेक्सन असिस्टेन्ट डाइरेक्टर पनि ठिक छैन। अनि त्यहाँबाट प्रोडक्सनतिर लाग्यो भनेर अनि प्रोडक्सनतिर, अनि प्रोडक्सन भनेको त कस्तो भने अब सब चिज म्यानेज गरिदियो, मिलाइदियो, सेटमा टक्क पुऱ्याइदिएपछि डाइरेक्टरले अब सुटिङ स्टार्ट भएपछि त फ्री भयो नि त, पुरा भोलिको लागि अर्को काम मिलाउन दगुर्न पनि पाएँ, त्यो पाएँ, त्यो भएर अनि प्रोडक्सनतिर लागेँ।
हजुर, म्यानेज गर्ने हो। एकदम।
अनि म चाहिँ टेक्निसियन एसोसिएसनमा पनि इन्भल्भ भएँ, टेक्निसियन भएर। अनि त्यही अब तपाईँले एडको कुरा गर्नुभयो, अनि त्यही क्रममा म प्रोडक्सन म्यानेजर थिएँ फिल्म लाइनमा, त्यो बेलामा थुप्रै फिल्ममा काम गरिरहेको थिएँ। अनि थम्सन नेपालको हाम्रो जयदेव सरले चाहिँ अब एउटा एड गर्नुपर्ने भएछ, इन्डियाबाट क्रुहरू आउने, अनि नेपालमा चाहिँ एउटा प्रोडक्सन, लोकल प्रोडक्सन, सबै लाइटहरू सामानहरू सब मिलाउने यो खोज्दाखेरि मेरो नाम गएछ। अनि मलाई बोलाउनु भयो, म गएँ। अनि त्यहाँबाट एडमा पनि प्रोडक्सन हेर्दै गएँ पछि। अनि पछि एडमै पछि मेरो टिम भयो, मेरो किशोर भाइ, प्रमोद भाइ हुनुहुन्थ्यो होइन।
एकदम हो।
हामी टिम भएर हामी फिल्म लाइनमा पनि हामी टिम नै थियौँ। हाम्रो सुरज आचार्य अहिले प्रोड्युसर नै भयो, अहिले स्टिल ऊ अझै पनि प्रोडक्सन छ। अनि सुरेश पोखरेल दाई, उहाँ कलाकार पनि हो, उहाँ पनि एडहरू थुप्रै खेल्नुभयो उहाँले। अनि त्यसरी चाहिँ अनि एडमा इन्भल्भ भएर अनि आफ्नै
अधिकांश एक हिसाबले भनौँ भने मलाई जहाँसम्म याद छ त्यो बेलामा एडको दुनियाँमा चाहिँ एक छत्र राज गर्नुभयो तपाईँहरूको टिमले होइन, एउटा समयसम्म।
एक छत्र राज त होइन, जो काम गर्दै जाने क्रममा राम्रो काम हुँदै जान्थ्यो, अनि हामी कम्फर्टेबल थियो, काम गर्न सजिलो थियो।
किन प्राय एडमा तपाईँहरूलाई देखिन्थ्यो क्या, प्राय एडमा चाहिँ।
अनि प्राय एडमा मलाई देखिने भन्ने कुरा चाहिँ कस्तो हुन्थ्यो भने अब म कलाकार पनि थिएँ, मलाई रहर थियो होइन। म त्यो चोखो, म तपाईँलाई भन्छु है यो कुरा, चोखो मायामा त्यो मैले कलाकारिता गरेर मैले सक्दिनँ भन्ने भएपछि मैले ठ्याक्कै कलाकारिता छोडिदिएको थिएँ, सक्दैन थिएँ म होइन, म सक्दिनँ, मबाट हुँदैन, म आफैलाई लाज लागेको थियो आफूलाई हेर्दा पर्दामा, अनि छोडिदिएको थिएँ।
हजुर हजुर
अनि म प्रोडक्सनमै थिएँ। त्यसपछि सिमोस सुनवार मेरो साथी हामी बच्चैदेखि होइन, अनि हामी सँगै मिलेर हामीले सिरियलहरू नै काम गरेँ।
हजुर,
विजय लामा दाईलाई म thanks भन्न चाहन्छु, विजय दाई चोखो मायामा हुनुहुन्थ्यो एज ए हिरो।
क्याप्टेन विजय लामा। हजुर।
अनि उहाँले पछि प्रेरणा भन्ने सिरियल बनाउँदा चाहिँ अनि मलाई मेरो काम राम्रो देखेर बोलाउनु भयो, मैले त्यसमा पनि काम गरेँ असिस्टेन्ट डाइरेक्टर। जलसाको पहिलो उसले फर्स्ट टाइम क्यामेरा फेस गरेर त्यो सिरियल हो प्रेरणा भन्ने, पूजा चन्द हुनुहुन्थ्यो, जलसा थियो, विजय दाई, सुशीला रायमाझी दिदी होइन। अनि त्योमा अनि सिमोसहरू हामी टिम भयौँ त्यहाँबाट। अनि सुरुवात अनि सिमोसले एडहरू सिमोसले गर्थ्यो, म्युजिक भिडियो एडहरू। अनि एउटा म्युजिक भिडियोमा चाहिँ सिङ्गर, त्यो बेला म मोटो पनि थिएँ, अहिले अलिक घटेको होइन।
हजुर
अनि सिङ्गर पनि महासत्व भन्ने हेटौँडाको, उहाँ पनि मोटो हुनुहुँदो रहेछ।
हजुर
अनि मोटो मोटो दुईजना अर्को मोडल राखेर तिनजना मोटे मोटेको एउटा म्युजिक भिडियो बनाउने भनेर सिमोसले मलाई तँ गर्नुपर्छ भने म एक्टिङ डान्स सान्स म सक्दैन र मैले छोडिदिइसकेको थिएँ। होइन सक्छस् तैँले गर गर भने, अब रहर थियो पहिल्यैदेखि होइन, गरौँ न त भनेर गरेँ।
हजुर हजुर
अनि पहिलो दिन एनएफडिसीमा सुट, त्यो प्रडक्सन पनि मै होइन ह्यान्डल गरिरहेको थिएँ, गाना थियो, राम्रो थियो गाना नि।
हजुर हजुर
अनि प्यानो सानो म्यानेज गरेर एनएफडिसीमा सेटमा गरेर अनि एउटा सर्ट थियो, यसो क्यामेरा क्रस मात्रै गर्ने सकिनँ। 12 बजे मैले भनेँ सिमोसलाई। त्यो अर्को मोटे चाहिँ सुरेश पोखरेल दाई, उहाँ कलाकार हो, थाप्तली हो घर, उहाँले पनि थुप्रै एडहरू गर्नुभएको छ, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ त गरिरहनुहुन्थ्यो एडहरू, मैले चाहिँ गरेको थिइनँ।
हजुर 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 हजुर
अनि मलाई गाह्रो भएपछि सिमोस म अर्को मोटे मान्छेहरू खोज्छु ल्याउँछु, मलाई छोडिदिए, मलाई बक्स दिए भनेको, होइन होइन सक्छस् तैँले भनेर एउटा जादु त्यसले सिकाउँछु भने सिकायो।
हजुर हजुर
त्यो जादु गरेपछि अनि गर्न थालेँ।
हजुर।
अनि त्यो म्युजिक भिडियो खेलेपछि अनि एडहरूमा पनि बिस्तारै अनि गर्दा अनि पछि म आफैले पिक्सल्याब प्रोडक्सनहरू मैले किशोर कार्की, प्रमोद कार्की भाइहरूसँग मिलेर गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्थ्यो भने अब म त्यो बेलामा अब एडको जिम्मा दिन्थ्यो, त्यसपछि कास्टिङ डाइरेक्टर नि आफै, आर्ट डाइरेक्टर नि आफै, मिन्स मोडलहरू यो खोज्न आफै खोज्नु पर्थ्यो होइन। अनि प्रायः चाहिँ कस्तो हुन्थ्यो, कन्सेप्ट थाहा हुन्थ्यो, कति त कन्सेप्ट आफ्नै पनि हुन्थ्यो। अनि यस्तो टाइपको मोडल हुन्छ, क्यारेक्टर थाहा हुन्थ्यो। अनि अब अप्सन माग्थ्यो एजेन्सीहरूले अनि क्लाइन्टहरूले अप्सन माग्थ्यो मोडलमा, अनि अप्सनमा अरूहरूको पनि फोटो अनि आफ्नो पनि हालेर पठाइदिन्थेँ। अनि आफ्नो हालेर पठाउँदा चाहिँ कस्तो भने आफूलाई कन्सेप्ट थाहा हुन्थ्यो नि त, त्यही टाइपको गेटअप सेटअप गरेर पोज दिएर पठाइदिन्थेँ। अनि त्यही छानिएर आउँथ्यो। एकचोटि माया के अरे एनसेलको बेलामा भएको छ, उहाँहरूले दया के अरे हाम्रो दया हेङराई सर, त्यो बेलामा दया हेङराई सर लुट रिलिज भएर उहाँ एकदम हिटमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर
दया सरलाई कुरा गऱ्यो, दया सरको भयो सबै, त्यो एड सबै पैसा डबलवाला थियो होइन, हामीले बनाउला सबै भयो।
हजुर पैसा हजुर
दया सरको चाहिँ एनसेललाई क्लिन सेप चाहियो, दया सर बिचरा राई उहाँ होइन, उहाँले एउटा फिल्ममा जुङ्गा चाहिन्छ भनेर कति महिना लगाएर जुङ्गा पाल्नु भएको रहेछ।
हजुर
अनि एनसेलले चाहिँ जुङ्गा काट्नु पऱ्यो भन्यो। दया सरले मैले त त्यो फिल्ममा कमिटमेन्ट गरिसकेँ, साइन गरिसकेँ, पैसा लिइसकेँ, त्यो फिल्मको लागि मैले दाइ जुङ्गा काटेको, म कसरी भने मैले काट्दिनँ त 2-4 दिनमा आइहाल्छ भने तपाईँको जस्तो हो र 2-4 दिनमा आउने, हाम्रो त टाइम लाग्छ, 6 महिना लाग्छ, 8 महिना लाग्छ। अनि त्यो अनि मैले रिक्वेस्ट नै गरेँ एनसेललाई, उहाँको जुङ्गासहित गर्दा होइन हामीलाई क्लिन सेभ चाहिन्छ भन्नुभयो। अनि त्यसपछि दया सर नभएपछि अनि मलाई नै खेलायो, मै खेलेँ। त्यस्तो त्यस्तो।
धेरै ठाउँमा त्यसरी होइन मौका। जस्तो तपाईँले कामको हिसाबमा बढी एडमा चाहिँ सङ्ख्यागत बढी छ अथवा फिल्ममा बढी छ कामको हिसाबमा?
मेरो एडहरू बढी भयो होला, फिल्म पनि गर्दैछु अहिले पनि होइन, एडहरू त अहिले धेरै भयो गरेको छैन, फिल्महरू चाहिँ गर्दैछु, बराबर हो। त्यही
जस्तो म अलिकति पुरानो कुरा जोड्न चाहन्छु, जस्तो दर्शकहरूलाई पनि रमाइलो लाग्छ पुरानो कुराहरू होइन, हामी विशेष गरी पुरानो कुरा नै अलिकति कोट्याउन रमाइलो लाग्छ। जस्तो त्यो बेलाको समय जुन तपाईँले 48 पछिको कुरा गर्नुभयो होइन, भनेपछि त समय त पक्कै पनि यस्तो थिएन, धेरै कुराले तपाईँले अघि पनि भनिसक्नुभयो बम्बेबाट क्रु आउने भनिसकेपछि त्यहाँ त धेरै कुराको डिफ्रेन्स आइ नै हाल्यो होइन। त्यो बेलाको अलिकति एक्सपिरियन्सहरू फिल्ममा काम गर्दै गर्दा जस्तो हिरोहरूसँग एक्सपिरियन्स, हिरोइनहरूसँग एक्सपिरियन्स कुनै सम्झिनुहुन्छ त? घटनाहरू कुनै सम्झिनुहुन्छ अलिकति सम्झिनुलाई अहिले सम्झिँदाखेरि?
घटनाहरू भन्दा पनि त्यो बेलामा कस्तो थियो भने अब त्यस्तो मिन्स अहिले र त्यो बेलाको डिफ्रेन्स चाहिँ के थियो, त्यो बेलामा अब राजेश दाई सुपरस्टार, त्यो बेलामा राजेश दाई, करिश्मा मानन्धर, करिश्मा दिजु होइन, सुनिल दाई, नारायण त्रिपाठी, उहाँहरू, शिव दाई, भुवन दाई, त्यो ऊ थिएन। मिन्स अहिले चाहिँ म देख्छु अहिलेको सुटिङहरूमा जाँदाखेरि मिन्स अब त्यो स्टार भ्यालु हुन त अब समयअनुसार होला होइन। त्यो बेलामा अब मलाई याद छ त्यो बेलामा हाम्रो यादव खरेल डाइरेक्टर साहबको फिल्म भन, भगवान दास दाईको, म एउटा भगवान दास दाईकै प्रोजेक्ट, बिचरा उहाँ स्वर्गीय हुनुभयो, माओवादीले के भयो होइन, उहाँको फिल्म मलाई माफ गरिदेऊमा म एज अ प्रोडक्सन कोअर्डिनेटर थिएँ। अनि गोदावरी घरमा सुटिङ भइरहेको थियो, अनि बिहानको सिफ्टमा चाहिँ हरिहर शर्मा सर, उहाँ त्यो बेलामा नाचघरको जिएम हुनुहुन्थ्यो, उहाँको बिहानको सिफ्ट थियो, उहाँको सुटिङ भइरहेको थियो। अनि सुशीला दिदी अनि अरू कलाकार उत्तम, दिलीप कोकोलाई चाहिँ लिन गाडी पठाएको थिएँ, माइक्रो मिन्स माइक्रो पनि होइन, भगवान दास दाईको आफ्नै कार थियो, भ्यान थियो, त्यो लिन पठाएको थिएँ। अनि बिहान सक्यो भगवान हाम्रो हरिहर शर्मा दाईको सक्यो, अनि हरिहर शर्मा दाईले एज अ प्रोडक्सन म्यानेजर भएर मलाई बोलाएर शिशिर भाइ मेरो सक्यो, मलाई पुऱ्याउने व्यवस्था गरिदिनु भन्नुभयो। अब मिनी बस 18-22 मिनी बस मात्रै थियो, अरू थिएन गाडी। अनि म अनि हस् दाइ भनेर म आत्तिएँ, अब सिनियर होइन, हामीले त स्टेजदेखि देखेँ धेरै सिनियर एक्टर।
एकदम एकदम एकदम।
अनि म कुद्दै भगवान दास दाई कहाँ गएँ, दाइ हरिहर दाईको सकिएछ, अब माइक्रो के अरे हजुरको गाडी त सुशीला दिजूहरूलाई लिन गएको छ, अब त्यो आउन त भर्खर गएको फेरि होइन, एकैछिन अगाडि थाहा पाएको भए एकछिन रोकेर उहाँलाई पठाउने लिएर आउने सँगै गर्नुहुन्थ्यो, थाहा भएन, अब के गर्ने होला दाइ भने ल मिनी बसमा पठाउनु भन्नुभयो। अनि अब म हरिहर शर्मा दाइलाई मैले मिनी बसमा जानु कसरी भन्ने दाइ, हे शिशिर तिमी गरी खाँदैनौ, सोझो छौ, हिँड आऊ भन्नुभयो। सुनसुन गएर हरिहर भन्नुभयो, हजुर दाइ भन्नु, ल गाडी त भर्खर गएछ है थाहा भएन, अब मिनी बसमा जाउँ न है, मिनी बसले छोडिदिन्छ तिमीलाई। हरिहर दाइ केही बोल्नु भएन, हस् दाइ भन्नुभयो होइन। 18-22 पछि मैले ड्राइभरलाई सोधेँ के भने लगनखेल गएर ओर्लिनु भएछ, ट्याक्सीमा जानुभएछ लगनखेलबाट होइन, यस्तो यस्तो हुन्थ्यो। मिन्स अब अहिले हामीले कुनै एउटा स्टारलाई अहिलेकोलाई मिनी बसमा जाउँ न भन्न त कसैको आँट पनि आउँदैन होला होइन।
त्यसो भए त्यो बेलामा सुटिङको कुरा गर्ने हो भने जस्तो अझ बढी तपाईँहरूलाई भित्री कुरा थाहा हुन्छ प्रडक्सनको मा बिजेको मान्छेहरूलाई है। जस्तो त्यो बेलामा जस्तो हाम्रो अलिकति राजेश दाइको कुरा गरौँ होइन, अथवा चाहिँ अरू हिरोहरूको कुरा गरौँ, त्यो बेलामा फाइट सिक्वेन्सहरू हुँदाखेरि चाहिँ कतिपय घटनाहरू पनि घट्थ्यो भनेर बेला बेलामा सुनिन्छ दाइ होइन। पुरानो व्यक्तिहरूले बेला बेलामा अलिकति सम्झिनुहुन्छ पुरानो घटनाहरू। दाइ प्रडक्सनमा भएको बेलामा कुनै हाम्रो नायकहरूसँग अथवा कुनै उहाँहरूको त्यस्तो कुनै घटना सम्झिनुहुन्छ, डरलाग्दो घटना त्यस्तो घटेको सम्झिनुहुन्छ?
नायक छ धन सम्पत्ति भन्ने मैले कथा लेखेको थिएँ, सुशीला रायमाझी दिजु उहाँ प्रड्युसर एक्टर, अनि राजकुमार शर्मा सर डाइरेक्टर हुनुहुन्थ्यो।
ए हजुर,
त्यसको क्लाइमेक्स गर्दाखेरि एनबी सर हुनुहुन्थ्यो फाइट डाइरेक्टर, NB Maharjan sir, अनि सुशील छेत्री हिरो, अनि दिलीप रायमाझी।
एनबी, हाम्रो एनबी महर्जन। हजुर हजुर
अनि क्लाइमेक्समा चाहिँ भिलेन ग्रुपले हाम्रो विजय देउजा दाईको टिमले चाहिँ सबै सुशीला दिदी, प्रसिद्धिका, झरना, वज्राचार्य, दिलीप रायमाझी सबलाई बाँधेर अखडामा राखेको नि।
हजुर हजुर
अनि सुशील छेत्री चाहिँ एक्सन हिरो त्यो बेलामा आएको हिट होइन। अनि ऊ चाहिँ माथिबाट यसरी सरर एन्ट्री थियो क्या, डोरीमा यसरी समातेर।
हजुर हजुर
अनि अब त्यो बेलामा भर्खर भर्खर त्यो टुचिङको जमाना आएको थियो, टुचिङले तान्ने, सुशीलको फर्स्ट रहेछ टुचिङ, ऊ बिचरा डराइरहेको थियो।
हजुर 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 हजुर
अब हुन नि टुचिङ त फलामको तार यति मसिनो त हुन्छ नि, त्यसले के थेक्छ चुड्यो भने भन्दै थिएँ मैले, यो टुचिङ त्यत्रो विजय देउजा दाइहरूलाई टुचिङ लगाएर आउँछ, राज दाइहरूलाई टुचिङ लगाएर आउँछ, तपाईँलाई के हुन्छ थानिहाल्छ नि भनिरहेको थियो, डराइरहेको थियो बिचरा। ऊ एक्सन हिरो होइन, तर बिचरा सोझो हुनुहुन्थ्यो, ज्ञानी, असाध्यै सजिलो काम गर्न, सुशील सुशीलै नाम जस्तो त्यस्तै। अनि डराइरहनु भएको थियो। अनि अब त्यो अनि म एक्सन टेक लिने बेलामा एनबी सरले भन्नुभएको थियो, त्यो यत्रो मोटो तपाईँको सुतीको डोरी थियो, त्यो डोरीलाई चाहिँ तिमीले हातले नसमाऊ है, यसो मात्रै गर, यसो समाते जस्तो मात्रै गर, टुचिङमै हुन्छ, तिमी सर्रै आउँछ तल, यो नसमाऊ भन्नुभएको थियो पहिले। उसलाई अब टुचिङको डर भयो के भयो बिचरा एक्सनमा सर झार्दा उसले त्यो च्यापै समात्यो। अब नाङ्गो हातले त्यो झर्दा त के हुन्छ तपाईँको छाला छैन, यो धुवै आएको छैन छाला, अनि योले छोडेर अर्कोले पनि समाउनु हो, दुइटै हात छैन, त्यो होइन छालै छैन।
ओहो हजुर ओहो
तुरन्त फेरि बालाजु त्यहाँ हस्पिटल पुऱ्याएर ऊ गरेर अब सुटिङ फेरि अन्डर वाटर फाइट थियो। एनबी सरले चाहिँ त्यो एउटा ट्याङ्क जस्तो बनाएर सिसा राखेर अन्डर वाटर पेस्तोलहरू लिने, अनि त्यसपछि फेरि अनि त्यो सर्ट फेरि अब पन्जा लगाएर त्यो ऊ लगाएर, अब त्यो बेलामा अब अहिलेको जस्तो त्यो भएको भए अब हुनेहरूले सुरक्षा नै हुन्थ्यो र प्लस त्यस्तो घटना घटेपछि अब महिनौ प्याकअप नै हुन्थ्यो होला होइन, अब हातै छालै छैन त अब कसरी।
ओहो ए ओहो हजुर हजुर हो एकदम थिएन सुरक्षा। प्याकअप हुन्थ्यो हो नि त।
तर तुरुन्तै त्यहाँ गएर ब्यान्डेज स्यान्डेज लगाएर आएर तुरुन्तै फेरि पन्जा लगाएर फेरि भयो, त्यस्तो भयो प्यासन।
त्यो एउटा प्यासन होइन, त्यो प्यासन भनौँ होइन, किनभने
त्यो अर्को एउटा त्यो अन्जुलीमै सुशील नै हिरो थियो, अन्जुली भन्ने फिल्ममा नेपालमा पहिलोचोटि गाडी उडाउनुलाई, त्यसमा नि एनबी सर नै हुनुहुन्थ्यो, हाम्रो हिमाल सर, अहिले हिमाल केसी सर, अहिले उहाँ आफै राम्रो फाइट डाइरेक्टर हुनुभएको छ, एकदम राम्रो मान्छे होइन।
हजुर हिमाल केसी डिरेक्टर भइसक्नु भएको छ।
अब गाडी उडाउन पर्ने सिन थियो, सुशील छेत्रीको डमी चाहिँ, अनि हिमाल सर त्यो बेलामा असिस्टेन्ट हुनुहुन्थ्यो एनबी सरको।
ओहो हजुर हजुर
अनि एउटा थोत्रो गाडी ग्यारेजमा भएको गाडीलाई कुद्न समेत बनाएर, अनि अब त्यो बेलामा नेपालमा कहाँ अब त्यो गाडी उडाउनु के को छैन, अब त्यतिकै रहर होइन, 7-8वटा क्यामेरा ल्याएर त्यो इन्डस्ट्रीमा भएभरको क्यामेराम्यान जति सबै थिए एउटा एउटा क्यामेरामा ल्याएर अनि उडाउने भनेर ऱ्याम्प बनाएर अब त्यो हावा तालमा नके नके होइन, अनि त्यत्रो सिन गर्न लाग्छ। तपाईँको एउटा डेटलको एउटा बोतल, एउटा फर्स्ट एड पनि थिएन कि सेटमा होइन, थिएन।
फर्स्ट एड बक्स पनि छैन।
अनि मैले भने फर्स्ट एड त केही ल्याउनु पर्छ है, डेटल सेटल ल्याएर राख्नुपर्छ भनेर किन्न पठाएर अब उसमा तपाईँको त्यतिकै थियो। अनि मेरो भाइ प्रमोदले चाहिँ अब ऊ चाहिँ बलिउडको त्यो मेकिङहरू हेरिरहने होइन, कहाँ यसरी हुन्छ मर्छ मान्छे भनेर, अनि हिमाललाई हेलमेट लाउन लाएर हिमाल सरलाई, अनि कुर्सीमा पनि डोरीले बाँधेर होइन, त्यतिसम्म ऊ त्यो प्रमोदको आइडियाले त्यतिसम्म गरेर अनि उडाएको, केही पनि भएन।
हजुर हजुर हजुर
हुन त बिचरा एउटा हात अलिकति औँलामा घाउ लाग्यो, रगत आयो, त्यति त्यो फर्स्ट एड बक्स र डेटलले काम गर्यो होइन, केही भएन। तर त्यो सब बुझ्नु सम्झिनुहोस् न, त्यो हेलमेट नभए भए त्यो डोरी नबानेर ऊ त जोसिएर हिमाल सर त जोसिएर केही हुन्न, अब गर्ने काम त हो नि होइन। त्यो म भन्छु हाम्रो देशमा चाहिँ पशुपतिनाथको कृपा छ क्या, पशुपतिनाथले हेर्छन् कि, त्यसरी त्यसरी सुटिङ भएको थियो। अर्को एउटा मैले कहिले बिर्सिन नसक्ने हाम्रो हरिओमाकै अहिले क्यामराम्यान छ, डाइरेक्टर पनि भयो होइन भाइ, उसले पनि इन्टरभ्यूहरूमा भनिरहेको हुन्छ, सायद मैले भन्दा नबिग्रेला।
क्यामेरामा
भाइ धन सम्पत्ति भन्ने फिल्ममा आउनुभएको थियो मसल्चीको रूपमा, कुकको सहायकको रूपमा, राम्रो काम गर्ने देखेर राम्रो, अब त्यो क्रेनको बिम टक्क बोकेर डाँडा सुई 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 चढ्ने, त्यो कन्दनी डाँडा पुई पुई चढ्ने होइन।
हजुर
अनि मैले भाइ त राम्रो काम गर्दो रहेछ, स्पटमा काम गर्छु दाइ भने मैले, अनि भन्नै सकिनँ भन्ने फिल्ममा स्पट बोयमा तानेँ। अनि पछि मसँग एडहरूमा लाइटम्यान भएर पछि बसन्त ऋतु भन्ने फिल्ममा मेरो कथा मेरै मै प्रडक्सन थिएँ, किशोर ढकाल डाइरेक्टर, शिवदाई शिव ढकाल क्यामराम्यान, अनि हाम्रो हस्तबहादुर स्याङतन दाई हेटौँडाको उहाँ प्रड्युसर हुनुहुन्थ्यो।
हजुर
अनि त्यसमा लाइटम्यान बन्छु दाइ, मैले भिडियो फिल्महरू गरिसकेको छु भने ल भनेर लाइटम्यान बनाएँ। अनि तपाईँको यो थाप्थलीको पुल मुनि सुटिङ भइरहेको थियो, गुन्डाहरूले जल्सा गुन्डा कहाँबाट भागेर आउने, गुन्डाले चेज गर्ने, राजेश दाईले भेटेर फाइट सिक्वेन्स भइरहेको थियो।
हजुर
अनि त्यहाँ राति नाइट सिक्वेन्स थियो, लाइट साइटको भइरहेको थियो व्यवस्था। अनि हामीले चाहिँ त्यहाँ अब थ्री फेस लाइन नपुगेर एउटा चाहिँ त्यो पुल पारिपट्टि एउटा डान्स रेस्टुरेन्टबाट लाइन अनि यता गुरुद्वारबाट दुईवटा तार ल्याएर दुईवटाबाट हामी लाइन लिएर काम गरिरहेको थियौँ। अनि ठ्याक्क काम गर्दा गर्दै पानी पऱ्यो बेसरी।
हजुर हजुर
अनि पानी पर्न थालेपछि राजेन्द्र खड्की दाई हुनुहुन्थ्यो त्यसमा चाहिँ फाइट डाइरेक्टर। राजेन्द्र खड्की दाईले तारहरू हटाए पानी पऱ्यो भनेर, अनि तारहरू हटाएर अनि पानी पऱ्यो, एकछिन एकछिन रोक्यो, हुन त पुल मुनि थियो, एकछिन रोक्यौँ पानी, अनि घटेपछि अनि फेरि हामी सुट गर्दै थियौँ, अब रायन दाईले सर्ट लिइरहनु भएको थियो, डाइरेक्टर किशोर ढकाल दाई र म चाहिँ गफ गरेर बस्यो नि हाम्रै पछाडि अब त्यो अरू तारहरू चाहिँ त्यो फ्रेममा परेको तारहरू चाहिँ हटा भनेर भन्नुभएको थियो शिव दाईले।
हजुर
अनि त्यो हरि बिचरा लाइटम्यान थियो, उसले चाहिँ त्यो टुल बक्स त्यो के अरे लाइटको त्यो बक्स लिएर तार यसरी हातमा बेरिरहेको थियो, करेन्ट लाग्यो उसलाई, यही थ्री फेजको करेन्ट लाग्यो।
ओहो।
करेन्ट लाग्यो, मैले एक करेन्ट लाग्यो हरिलाई भनेर कराएँ, हामी फर्केर हेऱ्यौँ हरिलाई करेन्ट लगाएर अब त्यो गोरे मान्छे निलो भएर कालो भएर छाद्यो, छादेर ढल्यो। त्यो अरू भाइहरू थियो लाइटको, रोनाल्डो राजकृष्ण भाइहरू, यिनीहरूले बिचरा आफ्नो अब उता उठाउन गएको भन्न गएको, अब त्यो डान्स रेस्टुरेन्टको मान्छे सुतेछ तालचा लाएर होइन। अनि त्यो तारै यिनीहरूले बोराले ओरेर छुट्टायो होइन। अब त्यहाँ सबैले के भन्यो भने हरि त मरिसक्यो, मऱ्यो भन्ने भयो। अब त्यसपछि अनि माइक्रोमा हालेर म एज अ प्रोडक्सन म्यानेजर माइक्रोमा जान पर्ने, म माइक्रोमा जान सकिनँ। पाटन हस्पिटल भन्दै थिएँ मैले, पाटन होइन वीर हस्पिटल, वीर हस्पिटल भने। अनि माइक्रो चाहिँ गयो बिट लिएर अरू केटाहरू गएर गयो। अनि किशोर दाइ र म चाहिँ बाइकमा अनि जाँदै गर्दाखेरि म मेरो दिमागमा के थियो भने अब त्यहाँ ठ्याक्क केटाहरू बाहिर आउँछ, हरि त मऱ्यो भन्छ, अब के गर्ने, त्यो बेलामा इन्सुरेन्स भन्ने थिएन हेर्नु है, के पनि थिएन।
हजुर। थिएन हो, सही भन्नुभयो।
अब घाल पर्छ अब होइन, एज अ प्रोडक्सन म्यानेजर मलाई पर्छ, प्रड्युसरलाई पर्छ, प्रड्युसरले त अब कम्पन्सेसन देला, पैसा देला ल, तर मान्छेको ज्यानै गएपछि त लफडा हुन्छ नि त।
जाने त हो त, हो।
म त्यो बुझ्दै त्यो कल्पना गर्दै गएको थिएँ होइन। म ठ्याक्क त्यहाँ पुग्दाखेरि केटाहरू आउँछन् भन्छन् बर्बाद हुने भयो भन्दै गएको थिएँ।
हजुर।
त्यहाँ ठ्याक्क पुगेपछि अनि राजकृष्ण हाम्रो अहिले ऊ पनि क्यामेराम्यान भइसक्यो, अहिले त फिल्म इन्डस्ट्रीमा छैन, उसले आएर दाइ हरिको ठिक छ, अहिले पल्सहरू पनि ठिक छ ऊ छ भनेपछि मेरो त आँखाबाट आँसु आयो नि। गएर हेरेको गफ गरिरहेको रहेछ। अनि गएर गएँ डक्टरहरूसँग बुझेँ त्यो पल्स ऊ भइरहेछ, त्यही पनि केयर गर्नुपर्छ, केही हुनसक्छ, त्यत्रो करेन्ट लाग्छ भन्यो।
हो।
अनि म उसको त्यो पल्सको त्यो मोनिटरमा बाहिर बसेर हेरिरहेको थिएँ। साइडमा एउटा मान्छे को को मान्छे हुनुहुन्थ्यो, अनि ऊ पनि बढी जान्ने बुजुर्ग हुन्छन् नि त, ल ल गयो गयो मऱ्यो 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 मेरै मान्छेको मोनिटर हेरेर मलाई त थाहा छैन, मलाई डक्टरले सिकाएको छ यहाँ यसरी हुन्छ, तपाईँ याद गर्दै गर्नु भयो। उनीहरू बिच त्यो साइडमा बसेर उसको कोही न कोही होइन मर्छ मर्छ मान्छे मान्छे यस्तो रिस उठ्यो, मैले यस्तरी झाँटेको छु त्यो मान्छेलाई। तर भगवान्को कृपाले त्यसपछि त हरि फुचे पनि थियो, ऊ थियो होइन। त्यसपछि त हरि त ऊ त टल पनि भयो, उसको तरक्की भयो, ऊ लाइटम्यानबाट क्यामराम्यान भएर अहिले डाइरेक्टर पनि भयो होइन, राम्रो छ अहिले।
धेरै कुराहरूमा। र अर्को अलिकति भित्री कुरा सोध्न चाहन्छु, जस्तो अब अहिले त त्यो कुराहरू जस्ट एउटा रमाइलोको लागि मात्रै हो होइन, किन त्यो समय बितेर गएपछि जस्तो अहिले त हरेक कुराहरू मिडियामा आउँछ, कलाकारले जेसुकै गरे पनि होइन, सानसानो कुराहरू पनि अहिले त मिडियामा धेरै माध्यमबाट आउने प्रचलन भइसकेको छ। तर त्यो बेलामा त मिडियाको सङ्ख्या पनि कम थियो होइन, मान्छेले भित्र के हुन्थ्यो भन्ने कुरा शुद्ध थाहा पाउँथेन। त्यो बेलाको कुराहरू सम्झेर अहिले हामीलाई रमाइलो लाग्छ होइन। अब मैले सुनेअनुसार त्यो बेलामा चाहिँ हिरोहरूको बिच पनि एकदम दुश्मनी हुन्थ्यो अरे, रिसारिस हुन्थ्यो अरे, कतिपय ठाउँमा त फाइटमै रियल फाइट पनि हुन्थ्यो भन्ने सुने, हिरोइन हिरोइन बिच पनि एउटा चाहिँ टकराव हुन्थ्यो भन्ने मैले सुनेको छु। त्यो कतिको सत्य कुरा हो? त्यो बेलामा त्यस्तो हुन्थ्यो? इभन राजेश हमाल धीरेन शाक्यको रियल फाइट पनि भएको भन्ने कुराहरू पनि सुनेँ मैले।
खै राजेश दाई र धीरेन शाक्य दाईलाई त मैले सँगै लिएर सिरियल त्यो बेलामा खण्डहर फिल्म बनाएको हो होइन। मैले कहिले पनि उहाँहरूको बिच त्यस्तो देखिनँ, कोर्डियल हुनुहुन्थ्यो, हेलो हाई हुन्थ्यो, काम हुन्थ्यो। हामी त्यता ध्यान उहाँहरूको भित्र आफू आफूमा केही थियो भने थियो होला होइन, तर देखाएर हुँदैन थियो, त्यस्तो थिएन। हिरोइनहरू बिच पनि एकदम मिल्थ्यो एकदम। अब जस्तो मलाई याद छ होइन, चोखोमायाकै बेलामा चोखोमायामा हामी खास पहिला करिश्मा मानन्धरलाई लिने भनेर करिश्मा मानन्धरका कुरा गर्न गएको हो, स्टोरी स्क्रिप्ट सुनायो, गानाहरू रेकर्ड भएर आइसकेको थियो बम्बईबाट। गाना सुनेपछि यसमा त ओहो डान्सिङ बिटवाला गानाहरू राम्रो नाच्छ नि, क्रिस्टीलाई लिनु। उहाँले नै त्यहीँबाटै आफ्नो त्यो बेला मोबाइल सोबाइल थिएन, आफ्नो लाजिमपाट घरबाटै क्रिस्टी दिदीलाई फोन गरेर क्रिस्टी यस्तो यस्तो छ तँ गर्छस् भनेर उहाँले नै फोन गरेर क्रिस्टी दिदीलाई भेटेर हामीले क्रिस्टी दिदी गरे।
रिफर गर्नु।
एकदम उहाँहरूको राम्रो थियो गौरी दिजूहरूको त्यो देखिन। पछि आएर निरुता सिंह, विपना थापा, जलसाहरूको बिचमा पनि त्यस्तो थिएन होइन, उनीहरू सँगै तिनजना भएको फिल्म पनि खेल्थ्यो, उनीहरू सँगसँगै पनि हुन्थ्यो, एकदम दोस्ती हुन्थ्यो। उनीहरूको घरबाट केही ल्याएछ भने बाँडीचुँडी खाने, त्यस्तो रमाइलो हुन्थ्यो।
रमाइलो एकदम हो।
त्यो बेलामा त्यस्तो थिएन, मलाई पहिला छोडिदियो उसलाई यो त्यस्तो थिएन। अनि पछि रेखाजीहरू आएपछि पनि राम्रै थियो। अब अरुणिमाजी रेखाजीहरू त साथी दौतरीसँगै होइन, त्यस्तो थिएन प्रतिस्पर्धा।
एकदम एकदम हो। अब अहिले अलिकति अब अहिले कुरा जोडौँ होइन, जस्तो फिल्म इन्डस्ट्री धेरै अहिले ब्याक भइसकेको छ होइन, किनभने त्यो एउटा फेजलाई पार गरेर धेरैवटा फेज पार गरेर यहाँ आइसकेको छ। तर अहिलेको अवस्थामा अलिकति पहिलो लकडाउनभन्दा अगाडिको कुरा गरौँ होइन। अब अहिले त फिल्म इन्डस्ट्रीलाई चाहिँ भनौँ न एक हिसाबले भनौँ भने अब कोल्याप्स हुने नै हो कि कतै नेपाली फिल्म इन्डस्ट्री भन्ने खालको पनि धेरैले आकलन गरिसकेका छन्। किनभने जुन हिसाबले तपाईँको यो 2 वर्षको दौरानमा जुन हिसाबले चाहिँ नेपाली फिल्मको हविगत देखिएको छ नि होइन त, किनभने अब त हलहरू पनि बन्द भयो होइन, धेरै प्रड्युसरहरू मारमा हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा थुप्रै दर्शकहरूलाई कहीँ कतै अब नेपाली फिल्म इन्डस्ट्री बन्द हुने हो कि भन्ने पनि चिन्ता छ होइन। त्यो विषयमा हामी जानेछौँ। तर जस्तो लकडाउनभन्दा अगाडिको कुरा गर्ने हो भने फिल्म इन्डस्ट्री जुन हिसाबले चल्नुपर्ने हो त्यो हिसाबले चले जस्तो लाग्छ दाइलाई? किनभने पहिलाको कुराहरूलाई सम्झेर मैले प्राय कलाकारहरूलाई अथवा प्राय पुरानो व्यक्तिलाई म सोध्ने गर्छु किन पहिलाको समयमा तपाईँको चाहिँ पहिलाको फिल्महरू मान्छेले अहिले पनि हेर्दाखेरि ओहो भन्ने रुचाउँछन्, किनभने त्यो बेला फिल्महरूले 51 दिन मनाउने, 103 दिन मनाउने भनौँ न, यस्तो थुप्रै हुन्थ्यो होइन। त्यो चिजहरू यति धेरै टेक्निकल कुराहरू चेन्ज हुँदै गर्दा, समय चेन्ज हुँदै गर्दा त्यो एउटा चाहिँ फर्मेट चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले गुमाउँदै गएको हो त नयाँ गर्ने तर्खरमा।
होइन, अब कथावस्तु त्यो होइन, मलाई त्यही मलाई अचम्म लाग्छ होइन। त्यो जुन यो लकडाउनभन्दा अगाडिको फेसमा आउनुभन्दा अगाडि, त्योभन्दा अझ अगाडिको बेलामा म भन्छु, जस्तो त्यो बेलामा हामी त्यो एज अ प्रडक्सन मैले काम गर्दा हामी जस्तो 16 नेगेटिभमा सुटिङ हुँदा, नेगेटिभमा फिल्म भन्दा 35 16मा बन्थ्यो होइन। त्यो बेलामा के हुन्थ्यो भने एउटा फिल्मको 60, 65, 70, 72 लाखमा फिल्म कम्प्लिट हुन्थ्यो। त्यसमा तिनवटा हिरो तिनवटा हिरोइन राख, राजेश दाई राख, किनभने राजेश दाई कहिले पनि राजेश दाईको रेट 1.5 लाख 2 लाखभन्दा माथि पुगेन। राजेश दाईले त्यो बेलामा चाहेको भए 5 लाख 10 लाख मागेको भए दिन्थ्यो प्रड्युसर, तर उहाँले त्यसरी कहिले पनि लगेन होइन। त्यतिमै उहाँलाई पुगेको थियो, राम्रो थियो। र हिरोइनहरूको पनि त्यही थियो, त्यो क्रस गरेको थिएन लिमिट। अनि क्यारेक्टर गर्नेहरू सबैले राम्रै पेमेन्ट पाउँथ्यो, टेक्निसियनहरूले राम्रो हुन्थ्यो। अनि 65-70मा फिल्म बन्थ्यो, अनि फिल्म चलेन, फ्लप भयो, यो फिल्म फ्लप भयो भन्ने फिल्मले पनि 50-55 लाख चाहिँ वापस आउँथ्यो प्रड्युसरको।
त्यो समयमा
जम्मा 5-10 लाख, 8 लाख, 10 लाख, 12 लाख घाटा हुन्थ्यो।
तलमाथि
तर 70 लाख लगाएकोमा 60 फिर्ता आयो, 10 घाटा लाग्यो भने त 60मा फेरि अर्को 10 थपेर अर्को फिल्म बनाउन त प्रड्युसरलाई त हुन्थ्यो नि त होइन।
सक्ने भयो,
त्यो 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 थियो त्यो बेलामा। त्यही भएर रेगुलर बनाउँथे मान्छेहरूले, जस्तो छवि दाई भयो, चिरञ्जीवी बस्नेत दाई, मानसरोवर फिल्म्स रेगुलर फिल्म थियो, रेगुलर बनाउँथ्यो, प्रोडक्सन हाउसहरू थियो, थुप्रै थियो।
बनाउँथ्यो मान्छेले। एकदम
तर पछि आएर अब यो तपाईँको अब यो लकडाउनभन्दा अगाडिको फेज, जुन बेलामा मैले पनि तिमीसँग बनाएँ, निर्माण गरेँ होइन, त्यो बेलासम्म आइपुग्दा चाहिँ के भयो भने अब लुटपछि चेन्ज भयो भन्ने भयो, डिजिटल आयो होइन, चेन्ज भयो, राम्रो डिजिटल आएको राम्रो, लुटपछि आयो राम्रो हो, राम्रो नयाँ कलाकारहरू आए, प्रतिभाशाली कलाकारहरू आए, राम्रो हो होइन।
एकदम एकदम
तर त्यसपछि चाहिँ मलाई एउटा अचम्म के भयो, मल्टिप्लेक्सहरू खोल्यो, राम्रो हो, राम्रो हलमा होइन, धेरै टिकट, तर त्यसले प्रड्युसरलाई चाहिँ कतिको फरक पार्यो त?
राम्रो हो।
प्रड्युसरलाई त उल्टो घाटा पार्यो नि त। अबको फिल्ममा चल्यो, अब मैले तिमीसँग बनाउँदाखेरि अब युट्युबमा न्युजहरू आउँछ, न्युजमा प्रड्युसरको भागमा त 3 करोड आउँछ, 4 करोड आउँछ भन्ने न्युजहरू आउँछ है। मेरो वाइफ दङ्ग परेर उहाँ 3-4 करोड आउने भयो, के गर्ने प्लान बनाइरहेछ, आफूलाई भित्री कुरा थाहा छ, म जान्छु होइन।
थाहा छ अब हो,
अनि यो चाहिँ के भयो त, प्रड्युसरलाई यो चिजले प्रड्युसरलाई माथि लग्यो कि तल झार्यो होइन, यो एउटा प्रश्न छ होइन।
तल पारे त हो।
जो पनि कमाएँ मैले 17 करोड कमाएँ, अनि ट्याक्सको सिस्टम किन छैन भन्छ नि त, यहाँ 50 लाख लिएँ भन्छ, 25 लाख लिएँ भन्छ, ट्याक्स किन नजुर्मुराएको? ट्याक्स जुर्मुराएर उठेर ट्याक्स लिने हो भने त अनि बोलेर र गरेरमा जानु पऱ्यो नि त होइन। यो सपनामा अब हामीले हाम्रो भनेको बलिउड हेर्ने हो, बलिउड सलमान खान हेरेर हामीले सलमान खानको 300 करोड 700 करोडको व्यापार गर्छ भनेर हामी सलमान खानसँग दाँजेर हिँड्नु मिलेन नि त।
मिलेन हो।
हाम्रो मार्केट छैन, हाम्रो ऊ छैन, हामीले त आफ्नो साधन स्रोत जे छ त्यसमा नेपालीपनको चलचित्र बनाएर
हो।
होइन कममा गर्ने, त्यसरी पो हामी त होइन भयो होला 50-60 वर्ष 100 वर्ष भयो होला इन्डस्ट्री हो, तर प्रड्युसरको के छ त?
सही हो।
प्रड्युसर बाँचेको छ कि छैन त? प्रड्युसरले एउटा फिल्म बनाएर उसको कमाइ कति भयो त होइन? छक्का पन्जा वान मैले खेलेको छु, दिपकजी दिपाजीहरूसँग मेरो राम्रो सम्बन्ध छ, उहाँहरूले भन्नुभयो मिन्स 18 लाख 17 करोड के अरे 17 करोड 18 करोड कमायो, 11-13 करोड कमायो छक्का पन्जा वानले हिसाब गरेर उहाँहरूको हातमा आउँदाखेरि 2 करोड चान्चुन बाहेक आएको छैन। यो के हो त? बाँकी पैसा खोइ त? यो चिज गभर्मेन्टले हेर्ने कि नहेर्ने, गभर्मेन्ट लेभलबाटै आउनु पऱ्यो कि। अब त्यो हललाई मैले गाली गरेँ होइन, उहाँहरूको पनि होला सिद्धान्त।
अब यसको लागि त विकास बोर्डले पहल गर्नुपर्ने होइन त?
विकास बोर्डमा हो, विकास बोर्ड त गभर्मेन्टले त चलचित्र क्षेत्र हेर भनेर विकास बोर्ड राखेको हो नि त।
एकदम बनाएको हो नि त, हो।
विकास बोर्डमा पनि अब त्यो बेलामा के भयो भने बिचमा विकास बोर्डको अध्यक्षहरूलाई पनि म दोष दिइनँ, किनभने तपाईँ काङ्ग्रेससँग सम्म क्लोज हुनुभयो, काङ्ग्रेस गभर्मेन्टमा आयो, काङ्ग्रेसको मान्छे तानेर ल्याएर राखिदिन्छ, अनि काङ्ग्रेस अब 3-4 महिनापछि ढल्यो अहिले जस्तै होइन।
हजुर हजुर
अब कहिले के खेला भइरहेछ नि त, कोभिड लाएर मान्छेलाई उहाँ अक्सिजन पुगेको छैन, भ्याक्सिन पुगेको छैन, उहाँहरू सत्ताको कुर्सीको लागि तानातान गर्नुभएछ, लाज सरम पनि छैन उहाँहरूलाई होइन। अनि म यो कुरामा नि म भन्न चाहन्छु दर्शकहरूलाई पनि, हाम्रो कलाकारहरूलाई जस्तो राहत बाँड्न जाँदा एउटा प्रेसको कार्ड मिसयुज गर्यो भनेर तपाईँहरू ट्रोल गर्नुहुन्छ, उ गर्नुहुन्छ होइन। राजेश दाईलाई महानायक होइन भन्दाखेरि दिपाजीको त्यस्तो अभिगति बनाउनु भयो, गाली गर्नुभयो बाटोमा भेट्दा गर्दा, यी नेताहरूलाई चाहिँ किन गर्नुहुन्न? हामी त बिचरा एउटा गरिखाने कलाकार हो, हाम्रो आफ्नो आफ्नो जो जे बुझ्छ त्यो बोल्छ होइन। हामीतिर त्यसरी खनिरहनुभन्दा नेतातिर खनिनु, नेतालाई जो नराम्रो नेता छ, घुस खाएको प्रुफ भएको नेता छ, त्यो जहाँ उभिएछ त्यहीँ ढुङ्गा हान्नु न, अनि पो राम्रो हुन्छ त। बिचरा कलाकारहरूलाई बिचरा यो बेलामा हेर्नु त, ल पल शाह भनौँ, हाम्रो रमित ढुङ्गाना अमेरिकादेखि आएर जयकिशन बस्नेत सरहरू लाग्नु भएको छ होइन, कि बस्नेतको उहाँ हाम्रो प्रकाश सुवेदी सरहरू उहाँहरू लाग्नु भएको छ होइन, सबै लागेका छन्, पुष्पल भाइ लाग्नु भएको छ, सबै कलाकारहरूले हुनेले सक्नेले गरिरहनु भएको छ।
एकदम एकदम हो, एकदम एकदम हो।
त्यो हेरौँ न होइन। बिचरा एउटा राहत बाँड्न जाँदा एउटा प्रेसको कार्ड मिसयुज गर्यो भनेर एउटा ट्रोल गर्ने ऊ गर्ने, बिचरा उसले सिरियसली भने मलाई थाहा थिएन होइन, बाटोमा पुलिसले चेक गर्छ भनेर म पहिला पत्रकार थिएँ, पुरानो कार्ड थियो, भिरेर हिँडेँ भनिदियो। यतातिर नजाऊँ न होइन, बरु नेताहरूलाई चाहिँ समाउ न मेरो भनाइ क्या। म त्यो प्रड्युसर के यो हो, म भनेँ नि विकास बोर्डमा अब एमालेको गभर्मेन्ट आयो, एमालेसँग नजिक को छ उसलाई ल्यायो, उसले अब त्यहाँ पहिला त बुझ्नु पऱ्यो, फिल्मी मान्छे होइन। एकजना आउनु भएको थियो, मलाई नि याद छ, बिचरा उहाँले विद्वान हुनुहुन्थ्यो, कहाँ हो एउटा फिल्ममा गाना लेख्नु भएको रहेछ, त्यो नाताले उहाँलाई अध्यक्ष बनाइदियो, नाम मैले बिर्सेँ सरी। उहाँले बोलाउनु पनि भयो, हामी प्राविधिक सङ्घहरू सबैलाई बोलाउनु भयो, सल्लाह लिनुभयो, हामीले दियौँ यसो यसो गर्दा राम्रो छ। उहाँ बिचरा राम्रो मान्छे पहल गर्दै हुनुहुन्थ्यो, ठ्याक्क गभर्मेन्ट चेन्ज भयो, उहाँ चेन्ज हुनुभयो होइन, किन नयाँ मान्छे हुनुहुन्थ्यो उहाँले।
स्थिर भएन मान्छे हो।
अब उहाँले एउटा क्या नेपाली एउटा फिल्म कुन फिल्ममा एउटा गाना ल्याएर त्यो आधारमा ल्याएर विकास बोर्डको अध्यक्ष भने त अब अहिलेको निर राजाहरू जस्तो मान्छे, निर शाह, यादव खरेल उहाँहरू पहिला हुनु पनि भयो, उहाँहरूलाई फेरि ल्याएर, किन उहाँहरूलाई त पोख्त थाहा छ नि त कसरी जानुपर्छ के गर्नुपर्छ। अब कहाँ अब त्यो पोलिटिकल ऊ हुन्छ नि त, चुनाव पोलिटिकल्ली उनीहरूले तानिदिन्छ आफ्नो मान्छे भनेर, अनि उनीहरूलाई त बिचरा बुझ्नै टाइम लाग्छ, बुझ्दा बुझ्दै गभर्मेन्ट चेन्ज भएको हुन्छ, उहाँहरू पनि चेन्ज हुन्छ, त्यस्तो भइरहेछ।
जस्तो भनौँ न, अब हामी लास्टतिर पनि छौँ होइन, जस्तो अबको जुन मैले अबको समयलाई जोड्न चाहेँ, जस्तो तपाईँले अघि नै कुराहरू जोडिसक्नु भएको छ कलाकारको कुराहरू चाहिँ होइन, जस्तो यो समयमा आएर धेरैलाई लागेको कौतूहलता, जस्तो बिचमा त केही थोरै केही अभियान चले पनि तर पछि फेरि त्यो कुराहरू ब्रेक हुँदै गयो। जस्तो तपाईँले अघि नै भन्नुभयो नि, राजेश दाईले कहिले पनि आफ्नो रेट बढाउनु भएन, स्थिर राख्नुभयो, त्यसले गर्दाखेरि धेरै प्रड्युसरलाई सजिलो भयो, फिल्म क्रमसँग रूपमा बन्दै पनि गयो, हिट पनि भयो होइन। जस्तो अहिलेको कलाकारहरू, जस्तो तपाईँको अनमोलको कुरा गरौँ अथवा अरू प्रदीपको कुरा गरौँ, पलको कुरा गरौँ होइन, अब जुन 50 लाख लिने 40 लाख लिने भन्ने खालको कुराहरू छ, त्यो नेपाली फिल्मको प्रड्युसरहरूले धान्न सक्ने क्षमता हो दाइ त्यो? तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ मलाई के लाग्छ भने अब त्यो बिचमा थियो, अब अनमोललाई 50 लाखमा अनमोललाई साइन गर्यो भने युट्युब राइट्सले विदेश प्लस युट्युब राइट्स 1 करोड 20 लाख दिने, अनि भ्यालीभित्रको डिस्ट्रिब्युटरले 75 लाख एमजी, भ्याली बाहिरको डिस्ट्रिब्युटरले 75 लाख एमजी भनेपछि 1.20 युट्युबबाट आयो 1 करोड 20 लाख, अर्को 75 75 1.5 करोड तपाईँको एमजीमा डिस्ट्रिब्युटरहरूबाट आयो भन्दाखेरि 2 करोड 70 75 लाख, 2 करोड 75 लाख त उसलाई 50 लाख दिन साथ 2 करोड 75 लाख त प्रड्युसरलाई पहिले आयो होइन। अब 2 करोड 75 लाखमा 50 लाख अनमोललाई दिएपछि 2 करोड 25 लाख भयो। अब 25 लाख मात्रै लगानी गरेर फिल्म बनाएर 2 करोड त फाइदा भयो नि त,
हजुर हजुर
त्यो हिसाब किताबले होला सायद होइन। अनि अनमोल पनि बाटो उसले पनि स्क्रिप्ट हेरेर यसले हो नि त त्यो गर्न नि सक्छ प्रड्युसरले, रेल खर्च गर्छ गर्दैन, अनि उसको त्यही हो स्क्रिप्टमा टाइम लाग्ने, उसले बुझ्ने हो कि होइन। उसलाई त 50 लाख जो नि दिन रेडी। अब तपाईँको अनमोललाई 50 लाख दिन 7 लाख दिन साथ ल 1 करोड 20 लाखमा लगानी गऱ्यो भने पनि 1 करोड त पहिल्यै फाइदा भयो नि त मेकिङमै, त्यो त जसले पनि गर्न खोज्छ नि होइन। त्यो टाइममा एउटा थियो है त्यस्तो, यो रियल घटना पनि हो भएको, मैले तिमीसँग बनाउने ताका थियो, अनमोललाई साइन गऱ्यो भने नाम नलिउँ एउटा युट्युब च्यानलले 1 करोड 20 लाखमा विदेश प्लस युट्युब राइट्स किन्थ्यो, दिन्थ्यो पैसा पहिले, त्यो पनि थियो होइन।
हो।
अनि त्योपछि अनि अनमोलले नि बुझ्यो, अनि उसले चाहिँ नापेर तौलेर जोखेर जसले चाहिँ रियल बनाउँछ, जो रियल मेकर हो उसँग उसले काम गरिरहेको छ होइन। त्यो अब रेट भने आफ्नो रेट राख्नु, त्यो उन्नति हुँदै जानु त नराम्रो होइन, राम्रो हो, तर आफ्नो देश काल परिस्थिति हेरेर गर्नु राम्रो कुरा।
मैले एकदम हो त्यही कुरा गर्नु
जस्तो अनमोलले 50 लाख माग्दा मैले भने नि त, अनमोललाई 50 लाख दिँदाखेरि 1 करोड मेकिङमै फाइदा हुन्छ भने why not, म त 70 पनि दिन्छु, लोभ गर्दिनँ म, बरु 10-20 लाख अरू थपिदिन्छु भाइ, मलाई एकमुष्ट डेट दियो, बरु दुईवटा तिनवटा फिल्म साइन गर मलाई भन्छु नि त होइन। त्यसरी हो नि त। तर अब रियलमा जाऊँ न, रियलमा जाऊँ न त, रियलमा अब भोलि फिल्मको सबै हिसाब किताब भयो, ओके भयो ल। अब यहाँ कस्तो नियम छ भने फिल्म उत्रेको 2 महिनापछि प्रड्युसरलाई दिने के के, अब फिल्म चलिरहेको हुन्छ, अल नेपालको एउटा मात्रै हलमा कहाँ कुना काप्चामा चलिरहेको हुन्छ, डिस्ट्रिब्युटरले हिसाब रोकिदिरहेको हुन्छ। अहिले तपाईँहरूले हेरिरहनु भएको छ, छमाया छपकैको प्रड्युसर अझै पनि पाइन हिसाब भनेर भोलिरहनु भएको छ।
विवाद आयो, हो एकदम।
के हो त यो नियम चाहिँ? यो चाहिँ गभर्मेन्टले जस्तो अहिलेको भाषणमा चलचित्र क्षेत्रलाई हेर्नु, हरेक उसमा क्षेत्रमा 7 विकास क्षेत्र, हरेक विकास क्षेत्रमा एउटा एउटा स्टुडियो मेकिङतिर टेन्सनै नले हुन्छ गभर्मेन्टले। मेकिङ त प्रड्युसरले आफ्नो घर धितो राखेर हुन्छ कि स्वास्नीको गहना धितो राखेर हुन्छ कि बनाइरहेछ राम्रो राम्रो फिल्म।
एकदम हो।
बनाउनु त ठुलो कुरा होइन, बन्छ, पैसा लगानी गर्ने हो, बन्छ, राम्रो फिल्म बनाइराख्नु भएको छ।
भन्छ।
उहाँहरूको सेभ, उहाँहरूको सेक्युरिटी, उहाँहरूको रिटर्नतिर ध्यान दिनुहोस् होइन, हलतिर ध्यान दिनुहोस्, डिस्ट्रिब्युटरतिर ध्यान दिनुहोस् होइन, उहाँहरूलाई सेक्योर गराउनुहोस् न।
ध्यान दिनु पऱ्यो सरकारले। हो हो
प्रड्युसर बाँचेन इन्डस्ट्री बाँच्छ। कहिलेसम्म नयाँ प्रड्युसर आउँदै पैसा हाल्दै डुब्दै अर्को जाने?
सही भन्नुभयो, ठिक रहेछ।
अहिलेसम्म त त्यसरी टिकिरहेछ।
हो
खै त पुरानो प्रड्युसरहरू सबै बन्द गरेर बस्नु भएको छ, आफ्नो सबै बन्द गरेर बस्नु भएको छ।
हो हो।
यो माओवादी कालमा जुन लडाइँ थियो त्यो बेलामा सबैले बन्द गरे। मैले त्यही भएर चिरञ्जीवी बस्नेत दाई र छवि दाईलाई मैले मान्ने। हाम्रो धेरै टेक्निसियनहरू गाउँ गाउँबाट आउनु भएको थियो त्यो बेलामा नि होइन। सायद धेरै गाउँमा गएर मारिन्थ्यो होला, लडाइँमा होमिन्थ्यो होला, उनीहरूलाई जोगाएर राखेको यी दुईजना प्रड्युसरले। उनीहरूले रेगुलर फिल्म बनाइदिएर टेक्निसियनहरूले काम पाएर डेढा भाडा खाना खाएर बच्चा बच्ची पढाउन पाएर बसेका छन्। यो दुईवटा प्रड्युसरलाई म त्यो बेलामा है, किन म पनि त्यो बेलामा काम गर्थेँ इन्डस्ट्रीमा, त्यो बेलामा त झन् एकदमै अहिलेको भन्दा नि खतरनाक टाइम थियो होइन। बाहिरतिर एक सो हुन्थ्यो, अब आर्मीले माओवादी भन्थ्यो, माओवादीले आर्मी भन्थ्यो, गाह्रो थियो नि। सुटिङमै जाँदा हाम्रो तारहरू हुन्थ्यो, प्रेसर कुकर हुन्थ्यो, 10 ठाउँमा ओर्लेर देखाउनु पर्थ्यो, आर्मीलाई पनि देखाउनु पर्थ्यो, पुलिसलाई पनि देखाउनु पर्थ्यो, हुँदा हुँदा जङ्गलतिर माओवादीको चेकपोस्टमा पनि देखाउनु पर्थ्यो, हाम्रो सुटिङ हो हजुर भनेर त्यस्तो।
त्यो समयसम्म गयो होइन। अब जस्तो भनौँ न, अब जुन अहिले अवस्था, अब यो फिल्म इन्डस्ट्री त त्यत्तिकै पनि ओह्रालो लागेको अवस्था थियो लकडाउनभन्दा अगाडि होइन, तर पनि अब जसरी चाहिँ कोरोना भाइरस आयो होइन, पहिलो लकडाउन एक वर्ष गइसकेको छ, फिल्म इन्डस्ट्रीलाई धेरै हदसम्म नोक्सान पुर्याइसकेको थियो होइन, केहीमा अलिकति आशा जागेको थियो फेरि जुर्माना आउँछ कि भनेर, फेरि अर्को लकडाउनले चाहिँ त्यसलाई पनि ध्वस्त बनाइदिइसकेको छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ अबको यो फेजमा धेरै जस्तो चलचित्र सङ्घका मान्छेहरू कुरा गरौँ, विकास बोर्डका मान्छेहरू धेरैजना निराश हुनुहुन्छ, कलाकारहरू पनि अहिले निराश अवस्थामै हुनुहुन्छ होइन। दाइलाई के लाग्छ, दाइ एउटा चाहिँ फिल्म इन्डस्ट्रीमा यति लामो समय काम गरेको हिसाबले तपाईँलाई के लाग्छ त अबको समय नेपाल फिल्म इन्डस्ट्री फेरि पुरानो अवस्थामा फर्किन सहज छ अथवा कति समय लाग्छ, दाइलाई के लाग्छ दाइको अनुमानित हिसाबमा आकलन?
अब यो संसारभर भएको चिज हो, हामीलाई मात्र होइन होइन। अब विदेशतिर पनि बिस्तारै खुलिसकेको छ, अमेरिकातिर भइसकेको छ होइन। भनेपछि हामी निराशै हुनु, किनभने म फेरि आशावादी मान्छे हुँ, निराश होइन। अनि फेरि हामीले त त्यत्रो 15-15 वर्ष युद्धकाल नि भोग्या हो हामीले होइन। हामी सुटिङ नै गरिरहेको थियौँ, हिजो भर्खरको कुरा हो, 20 वर्ष पुगेछ, हामी सुटिङकै क्रममा थियौँ दरबार हत्याकाण्ड हुँदा होइन। हामी त्यस्तो कहाली लाग्दोबाट पनि हामी गुज्रेको हो होइन। अभिभावकको परिवारै नाश भएको हो नि त, नेपालीहरू त सबैलाई सक संसारै हल्लिने चिज भएको थियो नि त होइन। त्यो थियो। अनि अब यो पनि आयो भयो होइन, हो। अब अलिकति सोच्नुपर्ने त स्थिति छ, तर मलाई जहाँसम्म लाग्छ हाम्रो यस्तो फिल हो कि हाम्रो क्रिएटिभ काम हो, हाम्रो राम्रो हो होइन, आशावादी हौँ, राम्रो हुन्छ। अब यो रोग भने त अब सुईहरू खोपहरू आउँदैछ, भ्याक्सिन आउँदैछ होइन, त्यो सबैले लगाएपछि बिस्तारै मृत्यु दरहरू सर्नेहरू पनि कम हुँदै गइरहेछ। म चाहिँ आशावादी मान्छे भए भएर मलाई जहाँसम्म लाग्छ यो जुन फेज यो थियो होइन, गयो, अब राम्रो हुन्छ।
गइसकेपछि चाहिँ
मैले भने अब एकदम अब चाहिँ जो एकदम मेहनत गर्ने, जो चाहिँ अब रियल मान्छे तिनीहरूको चाहिँ जमाना आउँछ जस्तो लाग्छ कि। बिचमा चाहिँ अब टाइमपुट्टी हल्ला गर्ने, बोल्ने, यताउति यता यता नि फाइदा लिने, उता नि फाइदा लिने होइन। अब जस्तो हुन्छ नि अब नेताहरूमा पनि अब काङ्ग्रेसको पल्ला भारी भयो भने यताको छोडिदिने, काङ्ग्रेसको टिकट लिने, काङ्ग्रेस ऊ हुन लाग्यो भने फेरि यताको टिकट, त्यस्ताहरूको भन्दा नि अब चाहिँ जो चाहिँ पुरानो, जो चाहिँ वर्षौँदेखि त्यही एउटै पार्टी भनेर बसिरहेको थिए, अब त्यस्तो त्यस्तो मान्छेहरूको चाहिँ सतीले सराप्या देश भन्थ्यो, अब सतीले सराप्या चाहिँ यही लास्ट होला कि कोभिड।
मेहनत गरेर मान्छे हो।
अब चाहिँ अब सतीले पनि बिर्स्या जस्तो लाग्छ, अब चाहिँ राम्रो मान्छेहरूको दिन आउँछ जस्तो लाग्छ होइन, आशा गरौँ होइन।
हजुर, हामी पनि आशा गरौँ त्यो कुरामा चाहिँ।
र चलचित्र क्षेत्र फेरि हुन्छ, राम्रो हुन्छ, किनभने अब यत्रो मान्छे, हामी यत्रो मान्छे छौँ, सबैको परिवार होइन, एउटा प्रड्युसरले एउटा फिल्म बनाउँदाखेरि लाखौँ मान्छेले दालरोटी चलाइरहेको हुन्थ्यो, घरमा दाल भात चलाइरहेको हुन्थ्यो भनेपछि यत्तिकै यो बिग्रेर जाला भन्ने त लाग्दैन। दर्शकहरू पनि त अब युट्युबमा त्यो पुरानो फिल्महरू, युट्युबमा टिकटकहरू हेरेर कति उ गर्ने त, एउटा जुन एउटा हलमा गएर एउटा 2 घन्टा 2.5 घन्टाको फिल्म, एउटा कथावस्तु नेपालीपन भएको हेर्न, राम्रो फिल्म बनाए दर्शकले, मैले भने, म पहिला पहिला इन्टरभ्यू पनि भन्थेँ, नेपाली दर्शकलाई म नमन गर्छु, नमस्कार गर्छु, किनभने कस्तो कस्तो फिल्महरू उहाँहरूले माया गरेर हेरिदिनु भएको छ होइन। अब चाहिँ अब उहाँहरूले चाहिँ राम्रै अब एउटा ओरिजिनल होइन, जुन हाम्रो चाहिँ चलन छ Korean film, South Indian film, तिनीहरू चल्दैन भन्ने दर्शकहरूले तिनीहरू मन पराउनु हेरिसक्नु भएको हुन्छ, देखाइसक्नु भएको छ। अब चाहिँ ओरिजिनल राम्रो सब्जेक्ट नेपालीपन त्यस्तो चाहिँ दर्शकहरूले हेर्नुहुन्छ र माया गर्नुहुन्छ मलाई लाग्छ। मिन्स फिल्टर भयो, अब जे पायो त्यही बनाउनेहरूको जमाना गयो, अब राम्रो जेन्युन बनाउनु पर्यो, चल्छ। मलाई त म आशावादी छु। म आशावादी किन फिल्महरूलाई फेरि बनेर फेरि हलमा आउन होला अझ टाइम लाग्ला, तर आउँछ, नआउने होइन होइन। अब अहिलेलाई हाम्रो टेक्निसियन आर्टिस्टहरूलाई कामको लागि जस्तो अहिले विदेशमा रहनुभएका कति नेपाली कलाकारहरू होइन, गीतकार, उहाँहरूले डोनेसन पठाइराख्नु भएको छ यहाँ अक्सिजनको लागि, खाद्यान्नको लागि। त्यस्तै गरेर अब एकजना सर हुनुहुन्छ गोपी दाहाल सर, अमेरिकामा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ, उहाँ गीतकार हो। यो लकडाउनमा, यो पहिलो, यो अहिलेको लकडाउनभन्दा अगाडि उहाँको एउटा गाना मैले एउटा कन्सेप्ट बनाइदिएको थिएँ, कमल राई सरहरूले गर्नुभएको थियो होइन त्यो। अनि उहाँले अहिले यो अब यो हाम्रो प्लानिङ थियो 3-4वटा उहाँको गानाको चाहिँ म्युजिक भिडियो बनाउने राम्रो, उहाँको चाहिँ फेरि टिपिकल नेपालीपन झल्किने गाना हुन्छ, अनि त्यो भएर हाम्रो कुरा मिलेको थियो, अनि गर्ने लागिरहेको थियौँ, ठ्याक्क लकडाउन भएर अड्क्या हो। अब यो लकडाउन खुल्न साथ गर्ने भन्नुभएको छ होइन, जस्तो उहाँहरूले त्यताबाट फन्ड पठाएर यहाँ काम, जस्तो अब त्यो 3-4वटा म्युजिक भिडियो हुँदाखेरि पनि त टेक्निसियन, मोडल, आर्टिस्ट काम पायो नि त होइन।
टेक्निसियनहरूलाई एकदम हो, सही भन्नुभयो।
त्यो यसरी त हाम्रो जेनतेन चल्छ। र अब बिस्तारै फिल्महरू पनि हुन्छ, जस्तो फर्स्ट लकडाउन र फर्स्ट लकडाउन सकिएपछि सेकेन्ड बिचमा थुप्रै फिल्महरू निर्माण भयो।
भयो एकदम हो।
मैले पनि कतिवटा फिल्ममा एज ए एक्टर काम गरेँ होइन, काम त छ होइन। अब त्यो बनाउन सकिन्छ। अब रिटर्नको चाहिँ अब यो चाहिँ म गभर्मेन्ट लेभललाई पनि भन्छु होइन, उहाँहरूले पनि विचार गर्नु पऱ्यो कि त्यो बेलामा थियो अब भने नि फ्लप भएको फिल्म, एक दुई यो फिल्म चल्दै चलेन, 3 दिनमा उत्र्यो, एक हप्ता पनि चलेन भनेको फिल्महरूको 40-50 लाख फिर्ता हुन्थ्यो। अहिले त्यो स्थिति छैन। हिट भयो फिल्म भन्छ, पैसा लिन जाँदाखेरि
खाली हात।
त्यस्तो छ होइन।
अब एकदम दर्शकवृन्द, तपाईँले कुरा सुनिसक्नु भएको छ हाम्रो शिशिर दाईको। शिशिर दाईले धेरै कुराहरू फोकस गर्नुभयो पुरानो कुराहरूले र अहिलेको नयाँ कुरामा चाहिँ विशेष गरी फिल्म इन्डस्ट्रीको सबभन्दा बढी दुःख लाग्दो कुरा पनि उहाँले बताइसक्नु भएको छ र थुप्रै प्रड्युसरहरू अहिलेको अवस्थामा नेपाली फिल्म इन्डस्ट्रीबाट विस्थापित भइसक्नु भएको छ, किनभने उहाँको लगानी सुरक्षित नभएको कारणले गर्दाखेरि धेरैलाई असर परेको छ। त्यसै गरेर शिशिर दाईले भने जस्तै पक्कै पनि यो विषयमा चाहिँ गभर्मेन्ट लेभलबाट नै यो विषयमा सोचेर चाहिँ अगाडि बढ्यो भने सायद पक्कै पनि नेपाली फिल्म इन्डस्ट्री माथि उठ्न सक्छ। हामी पनि त्योमा विश्वास गर्छौँ। अब जहाँ जाँदै दाइ अन्त्यमा सम्पूर्ण देश विदेशमा बसेर हजुरलाई हेर्नुहुने दर्शकहरू, किन एज अ तपाईँलाई कलाकारको रूपमा बढी चिन्ने दर्शकहरू होइन, किनभने तपाईँलाई बढी पर्दामा देखेको कारणले गर्दा तपाईँको पछाडिको ब्याकग्राउन्ड भन्दा पनि तपाईँलाई कलाकारको रूपमा चाहिँ बढी रुचाउनु भएको छ होइन, त्यो सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त अन्त्यमा?
म मेरो हाम्रो प्यारो दर्शकहरू वृन्दहरू होइन, नेपाली चलचित्रलाई, नेपाली क्षेत्रलाई चलचित्र मात्रै नभनौँ, म्युजिक भिडियो, एड, टिकटक, कला क्षेत्र सबैलाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, एकदम त्यसको लागि धन्यवाद होइन।
कला क्षेत्र एकदम
अनि हजुर म पहिल्यैदेखि भन्थेँ, जहिले पनि पहिला पुरानो बेलादेखि नै पनि हामी बाँचेकै हजुरहरूको कारणले हो, दर्शक भएन हामी टिक्ने हो होइन। र जुन यो अहिले कोभिड आएपछि हलमा जान नमिल्ने त्यो बन्द भयो त्यो, तर अब खुलेपछि मलाई जहाँसम्म लाग्छ हजुरहरूले जुन पुरानो माया त्यो यथावत गरिदिनुहुन्छ होइन।
र अब यो सबैलाई परेको, हामीलाई मात्रै होइन, सेफ बस्नु होइन, गभर्मेन्टले भने जस्तै मास्क युज गर्नु, सेनिटाइजर युज गर्नु, दूरी बनाएर राख्नु। अब यो दूरी पनि कहिलेसम्म हो होइन, भगवान्ले नि त हेर्ला नि त, अब प्रेमीलाई छुट्टा जस्तो दूरी दूरी, अब त रोग पनि जाला होइन। हाम्रो चलचित्र क्षेत्रलाई पहिला जसरी अहिले पनि माया गरिदिइराख्नुहोस्। अनि चलचित्रहरू चाहिँ अब हलहरू खुलेपछि युट्युबमा आउँछ अनि हेरिहालिन्छ नि भनेर कुर्नुभन्दा पनि हलमै गएर हेर्ने, किनभने प्रड्युसरले धेरै मेहनत धेरै दुःख गरेर बनाएको हुन्छ चलचित्र, सबैको मेहनत परेको हुन्छ, डाइरेक्टर, राइटर, कलाकार, टेक्निसियन सबैजनाको मेहनत हुन्छ। त्यो युट्युबमा कहिले आउँछ र हेरौँला भन्दा पनि हलमै, त्यो हलमा हेर्नुको मजा अर्कै छ। हजुरहरूले पनि अनुभव गर्नुभएको कुरा हो, मैले भनिराख्न पर्दैन। जस नेपाली चलचित्रलाई जसरी माया गरिराख्नु भएको थियो, अब चाहिँ झनै बढी माया गर्नुपर्ने आवश्यकता छ। हजुरहरूको अझ बढी माया चाहिने छ। र चलचित्र क्षेत्रकोहरूबाट पनि म यो आश लिन्छु कि दर्शकहरूलाई निराश नबनाउनु, राम्रो चलचित्र बनाउनु होइन, आफ्नो ओरिजिनल स्टोरीमा चलचित्र बनाउनु, दर्शकलाई खुसी राख्नु, त्यही हो। धन्यवाद।
एकदमै दर्शकवृन्द, मैले अघि पनि भने माहौल अलिकति खराब छ, लकडाउनको समय छ, अझ कोरोनाको दोस्रो भेरिएन्टले धेरैलाई सताएको अवस्था छ। त्यो भएको कारणले गर्दा तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। र मैले पहिलेदेखि पनि भन्दै आएको छु, तपाईँहरूलाई कुनै कलाकारको इन्टरभ्यू हेर्न मन लागेको छ, पुरानो कलाकार होस् अथवा नयाँ कलाकार, कसैको तपाईँ इन्टरभ्यू हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामी सक्दो कोसिस गरेर उहाँलाई चाहिँ हाम्रो क्यामेराको फ्रेममा अगाडि उभ्याएर उहाँको तिता मिठा यथार्थहरूलाई तपाईँको माझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। र यो लकडाउनको बेलामा हामी एकदम सुरक्षित भएर हामीले आज अन्तर्वार्ता गरेका छौँ। र शिशिर दाईले चाहिँ यो समयमा पनि हाम्रो रिक्वेस्टलाई चाहिँ स्वीकारेर होइन, सुरक्षित तरिकाले चाहिँ एउटा इन्टरभ्यूको लागि चाहिँ समय उपलब्ध गराइदिनु भयो। त्यसको लागि चाहिँ हाम्रो दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much दाई।
हस्, म नि दर्पण मिडिया हजुरलाई धन्यवाद, मेरो कुरा दर्शकहरू माझ राख्न पाएँ यो लकडाउनमा पनि होइन। अब घरमै बसेर म चाहिँ मेरो अब आउने प्रोजेक्टहरूको स्क्रिप्टिङहरू गरेर बसिरहेको थिएँ, दर्शकहरूमा यसरी प्रत्यक्ष गफ गर्न पाउँदा खुसी लाग्यो। धन्यवाद।